तपाईँले होइन इन्भाइट गरेको।
अँ।
के भनेको रुबेल ब्रो?
11 बजे रहेछ।
रोयल ब्रो, तपाईँ स्पेमा बस्ने हो कि होइन?
म खाना जानुपर्छ होला यार ब्रो, खाना खाएर आउँछु।
ल, त्यसो मैले स्पेक
फेरि नेक्स्ट टाइम खेल्नु पऱ्यो नि त।
एसजेन ब्रो।
हजुर।
के अरे, यो उसँग के भयो, राइनो?
राइनो ब्रो चाहिँ हुन्छ भन्नेछन् बेलुका, तर कतिवटा गेम चाहिँ भ्याउने त्यो पो भन्दै थिए। मतलब भने मैले, अनि भन्दाखेरि चाहिँ अब त्यो
हाम्रै उसमा गर्नु भने भिसीमा ल्याउनु मिल्छ अहिले?
अहिले ऊ खाना बनाउनु गएको छन् होइन, 10 10:45बाट 11:40, 10:45बाट 11:45, फेरि 11:45बाट 12 बजीसम्म छ होइन।
त्यो चाहिँ के?
उसले भन्दैछन्, तर फेरि यत्रो टाइममा दिक्कत लाग्छ हामीलाई उ गर्नु पनि, फेरि पनि म कन्ट्याक्ट गर्छु भनेर
12 12 12 12 बज्दैन, दुइटा गेम त हो नि होइन?
अँ, दुइटा गेम हो।
सानोको र इराङ्गल।
मैले उसलाई त्यही भनेको, दुइटा गेम मात्रै हो, त्यत्रो टाइम चाहिँ के भएन होला भनेर।
सानोको अब एडभान्स कस्टमको पनि भयो भने सानोको 22 25 मिनट जान्छ, इराङ्गलको 28 मिनट जान्छ।
अँ।
पेम्बा इन्भाइट।
पठाइरहेको छु त मैले।
खै मलाई आएकै छैन।
भिसीमा ल्याउनु मिल्छ उसलाई एकछिनमा? मिल्छ त्यसले।
म उसलाई भिसीमा भन्छु त के अरे, उसलाई लिङ्क पठाएर भिसीमा आउनु भन्छु है त।
ल त।
म लिङ्क पठाएर त्यहाँ भिसीमा आउनु तपाईँलाई भन्छु, त्यसपछि आउँछु। कपी।
टिएसएनसँग फाइट पर्ने भयो नि त आज पनि।
परोस्।
ड्रप लोकेसनै पर्छ कि टिएसएन।
जहिले जहिले पर्दा त।
टिएसएन अहिले ड्रप लोकेसन दामी देख्छ यार।
ओए, आज त केटा थ्यामेटिकै छैन रहेछ नि त।
छैन रहेछ। कुन कुन छ आज?
आज स्लट लिस्ट हेर नि त्यहाँ। एलिमेन्टिक्स मार्क्रोस गेमिङ होइन, रिह्याम आरएक्स एफआरएक्स डेड आइडे टिम एक्सट्रिमले के भने टिम हो कि आइएनएस सोल्डी स्क्वायर साइलास पावर हाउस एड्रिक टिम राइभल्स पिएन गेमिङ गड लाइक रहेछ आज।
आज सब इराङ्गल म्याप हेर्ने डर हेर्छ।
यो।
सर, यो मैले चाहिँ डिस्कोर्ड लिङ्क पठाएको छु होइन। डिस्कोर्ड लिङ्कमा तपाईँ चाहिँ गएर भिसीमा बसिदिनुहोस् न, त्यहाँ एडमिनहरू बस्नु भएको छ त्यहाँ आज त्यो च्यानल उ गर्नुको लागि, त्यो के अरे इन्भाइटेड टिमहरूलाई उ गर्नुलाई गेम गराउने उहाँहरूसँग गएर कन्ट्याक्ट बात कुरा गर्नु नि एकपल्ट है। उहाँले भन्नुभएको छ भिसीमा बोलाउनु है त।
कतिखेर आउनु?
आउँदै हुनुहुन्छ, मैले बोलाइसकेँ, त्यो भिसीमा आउँदै हुनुहुन्छ है त।
उहाँसँग त पहिला नै भएको थियो नि कुरासुरा यसो अलिअलि। मिन्स कम्युनिटी पनि गर्नुहुन्छ।
राइभल्स पनि छ आज। राइभल्स।
कति बेलादेखि स्टार्ट हुन्छ ब्रो अरे यार?
के चाहिँ स्टार्ट हुन्छ?
यो लाइभको लिङ्क जिटिएनमा हालिदेऊ न ब्रो तिमी।
ए, यो स्लट नम्बर 25मा को बसेको यो? के हानिदिउँ म? 25मा छ कि छैन?
सर्ट लिस्ट भन त एकचोटि सर, र सर्ट लिस्ट हेरेर भन त तिमी।
मैले चेक गरिदिन्छु, अलिक पाकमा किक हानिदिन्छु म, पख न।
केटा 10मा दिने हो है।
इआइबी भन्ने को?
10मा स्टार्ट गर्ने।
अँ, 10मा स्टार्ट गर्ने हो नि।
ए अरे सुन्नु ब्रो, यो स्लट खाली छ र योमा केटाहरू त छैन नि
सर्ट खाली छैन।
के को स्लट खाली भने?
यसको र
यो रजिस्टर हो ब्रो, रजिस्टर।
यो त रजिस्टर हो नि।
यो 180वाला रजिस्टर होइन यो।
अँ, यो 80 वाला हो।
पिएमयुसीको लागि। पिएमसी हो कि पिएमयु?
मैले त्यो टाइटल पनि त्यही हालेँ।
ए तपाईँ के अरे एकैछिन दाइ दाइ।
हजुर।
ए ब्रो, तपाईँ अहिले लाइभ गर्न सक्नुहुन्छ?
मैले त लाइभ हानिरहेको छु त।
ए हो?
अँ।
अनि खै लिङ्क दिनु पऱ्यो नि त है। ए लिङ्क मैले दिएकै थिएन है, एकैछिन
के लिङ्क?
लिङ्क दिनु न अनि।
म दिन्छु।
लाइभ हानिसकेको त।
त्यही त मैले त्यही त भन्थेँ जिटिएनमा लिङ्क हालिदेऊ भनेर।
लिङ्क हाल्नु। के एभ्री वान त्यो के अरे उस गर्दा त आफ्नो आफ्नो स्लटमा बस भन त। यो 25मा आएर को बसेको यो टिआइबी भने?
त्यही त के हानिदेऊ न।
सुनिरहेछन् केटाहरूले डिस्कोर्डमा।
रुममा हानिदेऊ के।
स्लट के अरे ब्रो, हाम्रो स्लटमा अर्कै छ, स्लट फोरमा अर्कै छ अरे, आइएनबी हो है स्लट फोरमा।
स्लट आइएनबी नै छ त।
आइएनभी बसेछन्। आइएनभी छ त सर।
आइएनबी बसिरह।
म चेक गर्छु नि, चेक गरेर गएको छैन त्यो किक हानिदिन्छु अनि स्टार्ट गर्।
भन न अहिले भन क्या, 3 मिनट छ, स्लट नम्बर चेक गर ल, मलाई भन म हेरिदिन्छु।
ल है, स्लट 3मा एनटिजेड छ है।
अँ अँ।
ठिक छ।
अँ ठिक छ।
आइएनबी रहेछ, ठिक छ। स्लट 4मा होइन?
अँ स्लट भन्दै जाऊ न। म भन्छु तिमी हो कि होइन हेर, म भन्छु तिमी हो कि होइन हेर।
अनि त्यसपछि ल ल ल।
5 खाली छ, 6मा मम एमओएम मम क्ल्यान।
कहाँ दाइले फेरि?
ठिक छ ठिक छ।
अनि 7मा टिएसएन, 8 खाली छ, 9मा आतङ्क, 10 खाली छ, 11मा हाम्रो, 12मा एनपिजी, 13
ठिक छ। ठिक छ।
राइनो ब्रो।
ठिक छ।
14 खाली छ, 15मा यति,
राइनो ब्रो आउनुभयो।
15मा यति छ।
16मा आरएसएन,
आउँदैछु है एकछिन लुक है।
17मा बिजी,
अँ ठिक छ।
18मा भाइपर हो भाइपर,
अँ।
19मा फ्लेम,
सिममा के हो इन्भाइट नै हानिदिने।
अँ।
20मा एनबी,
अँ।
21मा खुकुरी।
किक हान्दैछ नि 3 नम्बर, त्यो हाम्रो स्लट नम्बर 3 हो, 3मा गएर बसेछ नि कहाँ बस्ने त यार त्यो किक हान्दै यार कसले।
तल तल के अरे एकैछिन तलपट्टि जानुहोस् त, तलपट्टि 18+ भन्नेमा म तपाईँलाई पठाइदिन्छु होइन, त्यहीँ सबैले त्यहीँ गरिरहेको थिएँ, म यता कफ गर्दैछु है एकैछिन।
अँ
है एसजेन।
18 प्लसमा पठाइदिने हो।
18 प्लसमा त्यहाँ सबैले त्यही म्यानेज गर्ने त्यहीँ छन् क्या है।
राइनो सर आउनुभएछ त। Hello hello Rhino sir.
Tournament
कुन चाहिँ टिमको छैन?
पहिला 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 आफ्नो टिमको हेर न, अनि अरू टिमको कुरा हेर।
म्यानेजमेन्ट स्लट हो नि त हामी ब्रो।
म्यानेजमेन्ट स्लट हो नि।
लिङ्क लिङ्क हाल्नु भएन उसमा डिस्कोर्डमा कि मै हाल्नुपर्ने?
कतिवटा टिम हो?
हालौँ न नि।
ए सोल्टी ब्रोले लाइभ गरिदियो।
ल मैले स्टार्ट गर्दै, ल मैले स्टार्ट गर्दै।
रुको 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 रुको, यो 1 नम्बरको स्लटमा कोही पनि नभएको छ नि, स्टार्ट गरिदेऊ।
सोल्टी ब्रोले लाइभ गरिदियो।
रुको रुको,
हो।
यो हेन्ताईको कुन हो? हेन्ताईको बस्न चाहिँ अनि स्टार्ट गरिदेऊ।
हेन्टाइले हेन्टाइले एकछिन एकछिन
हेर है, ठिक छ, स्टार्ट गरिदिउँ।
एकछिन एकछिन
वानमा हेन्टाइको खा।
रुको रुको रुको, वानमा छ त्यो ल स्टार्ट गरिदेऊ।
भयो है।
फोनमा दुइटा मात्रै छ, के गर्ने?
छोडिदेऊ।
होइन होइन, पाउँछ पाउँछ।
ए पाउँछ पाउँछ।
ए ल।
स्टार्ट गरिदिउँ।
कहाँ गयो हेल्पिङ टुर्नामेन्ट?
क्यारम बोर्डमा डेन्जर हारिस है।
मोटे
खतरा।
खतरा रहेछ नि त है, मेरो स्थिति खतरा हुनै पऱ्यो नि होइन।
उल्टा पुरा
In game in game in game in game.
सानो फर्स्ट म्याच सानो ठिक छ। कहाँ गयो? 7 7 PM PUBG Mobile Underdog helping tournament भयो यो सोलर ID password.
सो गाइस welcome है गाइस, सबैजनालाई स्वागत छ। यहाँनिर हाम्रो देख्न सकिन्छ यहाँनिर first match has been started and with the Sanhok map. And अलिकति आवाज बढाउनु पर्ने अवस्था म यहाँ देखिरहेको छु। आवाज गेम साउन्डलाई चाहिँ एकदमै कम गरिरहेको रहेछ, अलिकति बढाउनु। हेलो, अब ठिक छ। सो यहाँनिर टिम 16 आरएसएनको टिम एकदमै जाँदै हुनुहुन्छ, क्याम अल्फा जाँदै हुनुहुन्छ। अनि त्यसै गरी team number 18 and team number 5 एकदम क्लोज जाँदै हुनुहुन्छ। हेर्नुपर्छ यहाँहरूको एकदम क्लोज कम्ब्याट हुने जस्तो, गन फाइट फर्स्टमै गन फाइट लिएको जस्तो यहाँ देख्न सकिन्छ guys. So let's check it out. And team number 5ले फल ब्याक नै, टिम नम्बर 5 पनि यही हुनुहुन्छ अनि टिम नम्बर 18 पनि हुनुहुन्छ। टिम नम्बर 5को दुईजना देख्न दुईजना चारैजना हुनुहुन्छ यहाँनिर। एन्ड टिम नम्बर 18 र टिम नम्बर 5को यहाँ पर्नेछ। ब्रो क्लेन अनि टिआइबी क्लेन हुनुहुन्छ यहाँनिर। टिआइबी एकदमै राम्रो खेलाडी भनेर चाहिँ चिनिन्छ है गाइस। एन्ड यहाँनिर खुकुरी ब्रोले आतङ्कवादीलाई चाहिँ नकडाउन हानेको यहाँनिर किलफिल अनुसार देख्न सकिन्छ गाइस। आतङ्क ब्रो चाहिँ यहाँ नकडाउन भइसक्नु भएको छ आतङ्क ब्रोहरूले। एन्ड खुकुरी ब्रोले चाहिँ आतङ्कलाई चाहिँ हानिदिइसकेको एन्ड आतङ्कको ग्याङ यहाँ एकजना शहीद भइसक्नु भएको छ। सो आतङ्क भर्सेस खुकुरी एन्ड खुकुरी ब्रोहरूले चाहिँ एकदमै बुट क्याम्प होइन, सरी गाइस, आतङ्कको दुईजना देख्न सकिन्छ यहाँनिर। एन्ड खुकुरीको चारैजना हुनुहुन्छ। खुकुरीको चारैजनाले चाहिँ दुईजनालाई पुस हानेको जस्तो मलाई लागिरहेको छ। एन्ड दुईजनाले चाहिँ के गर्दै हुनुहुन्छ त, दुईजना चाहिँ एकदमै है फल ब्याक गर्दै हुनुहुन्छ। एकदम राम्रो डिसिजन हो गाइस होइन। यस्तो सिचुएसन कम्पिटेटिभ म्याचमा चाहिँ आफूसँग लड्ने हतियार छैन, वेपन छैन भने चाहिँ फल ब्याक गरेको नै एकदमै राम्रो हो र एकदमै राम्रो गर्दै हुनुहुन्छ हाम्रो आतङ्कको गाइजहरूले। अनि त्यसै गरी यहाँ टिम नम्बर खुकुरी ग्याङहरूले आफ्नो एक्लै पारामा लुट्दै हुनुहुन्छ। अनि त्यसै गरी टिम नम्बर 20 एकदमै अलग ठाउँ जानुभएको छ। अनि त्यसै गरी स्कोप गरेर हेर्दै हुनुहुन्छ यताउति। एन्ड अहिले लुटपाटमै बिजी हुनुहुन्छ। अनि टिम नम्बर 16 चाहिँ क्लोज हुनुहुन्छ है टिम नम्बर 20को लागि। एन्ड टिम नम्बर 16 आरएसएनको डिकेन ब्रो चाहिँ जाँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। एन्ड मिसाइल ब्रो चाहिँ अगाडि एकदमै अगाडि बढिसक्नु भएको छ। मिसाइल ब्रोलाई चाहिँ थाहा छैन होला अगाडि चाहिँ एनिमी छ भनेर त्यस्तै लाग्दैछ। एन्ड मिसाइल ब्रोले मेबी थाहा पाइसक्नु भएको छ अनि आफ्नो टिमलाई कल गरिसक्नु भएको छ, यहाँनिर बोलाइसक्नु भएको छ। एन्ड टिम नम्बर 20 पनि आफ्नो पोजिसनमा हुनुहुन्छ गाइस। फ्लेयर गन छ गाइजहरूसँग, टिम नम्बर 20सँग फ्लेयर गन छ, आफ्नो साथीको लागि अट्याचमेन्ट मार्क गर्दै हुनुहुन्छ। त्यसै गरी टिम नम्बर 18 र 5को चाहिँ परिसकेको यहाँ देख्न सकिन्छ है त गाइस। टिम नम्बर 5 र 18को भाइपर ब्रो हुनुहुन्छ यहाँनिर टिम नम्बर 18बाट। अनि त्यसै गरी राहुल ब्रो हुनुहुन्छ। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 5 पनि एकदमै अगाडि आइसक्नु भएको छ। एन्ड टिम नम्बर 5को बग्गी ओपी ब्रोले चाहिँ यहाँनिर एकदमै क्लोज अप ल्याइसकेको देख्न सकिन्छ guys. Let's check it out है त गाइस। यहाँनिर रोमान्टिक हुनेवाला छ होला टिम नम्बर 5को टिभी बग्गी ब्रोले चाहिँ है। बरु हाम्रो बग्गी ब्रोलाई चाहिँ हिजो थाहा छैन जस्तो लाग्दैछ त बे एनिमी छन् भनेर अगाडि के हो ब्रो, पुरै धावातालमा बढ्दिने। एन्ड क्लच वाइटी ब्रो पनि एकदमै गन पछाडि राखेर चाहिँ आफ्नो लुटपाट गर्ने क्रममा हुनुहुन्छ। अनि एक दुसरालाई यहाँनिर चाहिँ टिम नम्बर 18 र टिम नम्बर 5लाई चाहिँ एकदमै गाह्रो सिचुएसन छ जस्तो लागिरहेछ। एन्ड यहाँनिर पछाडि फल ब्याक गर्यो त अर्को टिमले भेट्ने चान्सेस छ गाइस होइन। छैन छैन, nobody is there.
टिम नम्बर 18 र टिम नम्बर टिआइबी भाइपर ग्याङको यहाँनिर पनि टिम नम्बर 5को सेनेजी ब्रोले ग्रेनेड कुक गरिसक्नु भएको छ। ग्रेनेड कुक गरेर एकदमै क्लोज भाइपर ब्रोको अगाडि फाल्नु भएको थियो, तर चाहिँ नेट लागेन। अनि त्यसै गरी भाइपरको एकजना 18 ब्रोले फ्ल्याङ्क हान्नुभएको थियो। फ्ल्याङ्क हानेर एकदमै राम्रो नक गरिसक्नु भएको छ। टिआइबीको एकजना नकडाउन भइसक्नु भएको छ, तर टिआइबीको अर्को ब्रोले पछाडिबाट के गर्दै हुनुहुन्थ्यो त ब्रो? यो त गलत हो नि त गाइस। फिनिस हानिदिइसक्यो क्या गाइस, यहाँ फिनिस भइसक्नु भयो, अलमोस्ट फिनिस। भाइपरको पनि दुईजना नकडाउन हुनुहुन्छ यहाँनिर, एकदमै राम्रो। टिआइबीको पनि दुईजना नकडाउन एन्ड भाइपरको एकजना फिनिस भइसक्नु भएको छ। टिआइबीको एकजना, दुईजना नक एन्ड भाइपरको एकजना हुनुहुन्छ यहाँबाट। एकदमै राम्रो टिपिपी ल्याएर बस्नु भएको छ। एन्ड टिएसएनएलले चाहिँ एटी एङ्गर ब्रोलाई हानेको देखिन्छ। अनि एटी एङ्गर ब्रो के हो यो एटी एङ्गर भन्ने कतिजना छन् र भाइ, मलाई कन्फ्युज नगराउँ न गाइस। अनि ब्रोको ग्याङको दुईजना नक एन्ड एकजना सोलो 1v3को सिचुएसन यहाँ देख्न सकिन्छ गाइस। एन्ड टिआइबीको एकजना फिनिस भइसक्नु भएको छ। टिआइबीको अर्कोजनाले एकदमै राम्रो हानेर अनि आफ्नो एकजना गुमाएर आफ्नो एकदमै राम्रो प्रदर्शन यहाँ स्क्वाड वाइप हानिसक्नु भएको छ। बट अनफर्चुनेटली आफ्नो एकजना साथी गुमाइसक्नु भएको छ टिआइबीले। एन्ड त्यसै गरी एकजना एटी एजेन्ट 4 ब्रो चाहिँ नकडाउन हुनुहुन्थ्यो अहिले। त्यसपछि जोनले पनि जानुभयो। यो के कतिजना छन् एउटै नामको बे? 1 एजेन्ट 2 1 2 3 4 हो, नेपालीमा लेखेको रहेछन् है ब्रो, म कन्फ्युज भयो नि त। एउटै नामको धेरैजना भएर म त भइरहनु भयो त। अनि एटी एजेन्ट 1 ब्रोले चाहिँ एकदमै राम्रो टिपिपी ल्याएको यहाँनिर देख्न सकिन्छ। But he is out of zone. जोनको ड्यामेज पनि खानेछन् आज। फाइटको ड्यामेजको साथसाथै जोनको ड्यामेज पनि लिइराख्नु भएको छ यहाँनिर एटी ग्याङहरूले, एटीको गाइजहरूले। एन्ड त्यसै गरी टिम नम्बर 7 टिएसएन हुनुहुन्छ। टिएसएन पनि एकजना एकदमै लो एचपी हुनुहुन्छ, बट टिएसएनको किक एस ब्रो माथि हुनुहुन्छ। हाम्रो यो किक एस ब्रोलाई चाहिँ मैले धेरै पटक देखिसकेँ होइन। किक एस ब्रो माथिबाट एकदमै राम्रो ठाउँमा हुनुहुन्छ, but they are all people is out of zone. Rather than fight here, go to the zone maybe है, बेटर हुन्छ, बेटर जोन जानुपर्ने हुन्छ यहाँनिर guys. So let's check it out. And टिएसएनको गाइजहरूले दुईजनाले आफ्नो जोन जाने क्रममा हुनुहुन्छ भने एटीको एजेन्ट 3 ब्रोले चाहिँ फ्ल्याङ्क हानिरहेको यहाँनिर देख्न सकिन्छ गाइस। एकदमै राम्रो फ्ल्याङ्क दिइसक्नु भएको छ। अगर यहाँबाट यो फ्ल्याङ्क एन्ड फ्ल्याङ्क एन्ड टिएसएनको किक एस ब्रो नकडाउन पनि भइसक्नु भएको छ। अनि टिएसएनको स्मार्ट सर्ट ब्रो तलबाट आउँदै हुनुहुन्छ। तलबाट के रिभाइभ गर्न सक्नुहुन्छ त ब्रोले? एकदमै राम्रो फ्ल्याङ्क भइसकेको छ यति ब्रोहरूको यहाँनिर। एन्ड यतिको दुईजना तल हुनुहुन्छ, तलबाट यतिको दुईजना ब्रोहरूले राम्रो कभर दिइराख्नु भएको छ। एन्ड टिएसएनको ब्रोले चाहिँ एकजना रिभाइभ गर्दै हुनुहुन्छ। एन्ड रिभाइभ भइसक्नु भयो, 2 1 रिभाइभ सक्सेसफुल भइसक्नु भएको छ। एन्ड रिभाइभ भइसकेपछि चाहिँ के गर्छन्, जोनतिर जान्छन् त के? एन्ड त्यसै गरी तलबाट एकदमै दामी spray and AT agent 3 bro again knockdown, but unfortunately टिएसएनको ब्रोलाई चाहिँ एजेन्ट कति नम्बर हो, एजेन्ट 2ले चाहिँ हानिदिइसक्नु भएको छ। एन्ड एनटिजी रिचो ब्रोले एनपिजी रोर जेआरलाई चाहिँ नक एन्ड फिनिस। एन्ड एनपिजीको किरा पनि यहाँनिर नक भएको देख्न सकिन्छ गाइस। अनि त्यसै गरी यहाँनिर टिम नम्बर 12को एनपिजी किरा ब्रो नकडाउन हुनुहुन्छ। अर्कोजना अनिस ब्रोले चाहिँ रिभाइभ दिँदै हुनुहुन्छ, रिभाइभ भइसक्नु भएको छ। एनटिजी भर्सेस यहाँनिर पर्दैछ एनपिजीको। एन्ड त्यसै गरी तलबाट आतङ्कलाई पनि देख्न सकिन्छ गाइस। आतङ्क पनि एकदमै क्लोजअप हुनुहुन्छ। यहाँनिर धराप छ, धरापमा पर्ने देख्न सकिन्छ गाइस, धराप छ। एन्ड एनपिजीको ब्रोहरूले चाहिँ ढुङ्गाको कभर ल्याएर आतङ्कलाई स्प्रे दिनेको कोसिस। टिएसएनको मिस्टर घोष ब्रो चाहिँ फिनिस भइसक्नु भएको यहाँनिर किल फिल्डले देखाइसकेको छ। त्यसै गरी हेर्नुपर्दा टिएसएन किक एस ब्रोले येटीको एजेन्ट 2लाई नक डाउन हानिदिनु भयो। अनि त्यसै गरी एनपिजी अनिस ब्रोले एनटिजी लाइज किल ब्रोलाई चाहिँ ग्रेनेडद्वारा फिनिस हानिदिइसक्नु भएको छ। एनटिजेडको अब दुईजना तल देख्न सकिन्छ, दुईजना तल आतङ्कसँग भिड्दै गरेको देख्न सकिन्छ। अनि त्यसै गरी एकजना चाहिँ एकदमै राम्रो फ्ल्याङ्क गरेर माथि रिचमा जानुभएको छ। रिचबाट के टिम नम्बर 12लाई गाह्रो पार्ने चान्सेस म यहाँ धेरै देख्छु। तर अहिले ब्रोले चाहिँ हिलिङ गर्ने क्रममा हुनुहुन्छ। त्यसै गरी टिएको गाइसहरू पनि यहाँनिर देख्न सकिन्छ। गाइस टिएको ब्रोले ढोका लगाइदियो, मलाई त बाहिर पो फालिदिएर के हो यो ग्लिच हो नाका डक्स एक्सपेक्टेडलाई बाहिर फालिदिने हो के हो, यस्तो गर्नु पाइन्छ त। अनि आतङ्क फुर्जी ब्रोले चाहिँ यहाँनिर सिद्धाइदिए जस्तो लाग्दैछ हाम्रो ब्रोलाई। आतङ्कका दुईजना हुनुहुँदो रहेछ। एन्ड आतङ्कले एन्टिजेड रिचो ब्रो अगाडि हुनुहुन्छ, एन्टिजेडको रिचो ब्रो हुनुहुन्छ। त्यसै गरी एन्टिजेडको माथि हुनुहुन्छ एकजना, एकजना तल हुनुहुन्छ। 1v1 को सिचुएसन तल छ भने माथि 1v2 को सिचुएसन छ। के ब्रोले फ्ल्याङ्क हानेर तल आफ्नो साथीतिर आउने कोसिसमा हुनुहुन्छ, बट अगाडि पनि दुईजना एनपिजीको देख्न सकिन्छ। आउट अफ जोनबाट नै फ्ल्याङ्क हानेर जाने कोसिसमा हुनुहुन्छ हाम्रो एन्टिजेडको ब्रोहरू। अनि त्यसै गरी यहाँनिर टिएसको रूपाली ब्रोले चाहिँ है एकदमै राम्रो यहाँ झ्यालमा बसेर टिपिपी ल्याएर हेर्दै हुनुहुन्छ यो रूपाली ब्रोलाई चाहिँ। एन्ड रूपाली पनि हुनुहुन्छ, गारा पनि हुनुहुन्छ, फ्लुरी पनि हुनुहुन्छ। यो ब्रो के नाम हो, राम्ररी चाहिँ खुट्टामा ल्याएर हेर्नु पर्यो। काकासी हो, काकासी ब्रोले चाहिँ 4x लगाएर माथि आफ्नो टिम नम्बर 12लाई यी धरापमा पार्ने कोसिस, बट गन सर्ट्स भित्र घुसेर ढोका लगाइदिन्छन् ब्रोले पुरै पोत है भएको छ। एन्ड आतङ्कका दुईजना हुनुहुन्छ, पिर्लो ब्रो एन्ड फुर्गाजी यहाँनिर हुनुहुन्छ। त्यसै गरी एन्टिजेडको ब्रोले चाहिँ हिल अप गर्दै हुनुहुन्छ जोनभित्र पुगेर। एन्ड आतङ्कको ब्रोहरूले फल ब्याक गरिसकेको देख्न सकिन्छ, जोन जाँदै हुनुहुन्छ। त्यसै गरी टिएसको गाइसहरूले पनि जोनतिर जाने कोसिसमा देखिन्छ। अनि त्यसै गरी पछाडि हुनुहुन्छ एनपिजीको गाइसहरू दुईजना हुनुहुन्छ, एनपिजीको ब्रोहरू। अनि एनपिजीका ब्रोहरूलाई चाहिँ टिएसएनको स्प्रे पाउँछ जस्तो पनि लाग्छ कता कताबाट, किनभने त्यही एङ्गलमा जाँदै हुनुहुन्छ। सो अरू हाम्रो गाइसहरू को को जोनभित्र छन् त को आउट अफ जोन छन् एकचोटि चेक गरिहालौँ। टिम नम्बर 4 आइएनबीको टिम हुनुहुन्छ, आउट अफ जोन हुनुहुन्छ। टिम नम्बर 16 पनि क्लोज अप हुनुहुन्छ जोनको एकदमै। अनि टिम नम्बर 3लाई अनि एकदम भनेको चाहिँ टी 80लाई टिम नम्बर 15 एकदमै जोनको बाहिर हुनुहुन्छ, एकदमै छिटो जोनमा कुद्नुपर्ने आवश्यक छ। अनि टिम नम्बर 7लाई पनि जोनमा आउनुपर्ने हुन्छ। एन्ड अरू त जोन चाहिँ इएनभिवाईको टिमलाई जोन छ भनेपछि बिजीको ग्याङलाई पनि जोन छ। अनि खुकुरी चाहिँ एकदमै राम्रो ठाउँमा हुनुहुन्छ आफ्नो खुकुरीहरू। टिएस कोकटेल ब्रोहरू यहाँनिर टिपिपी ल्याएर बस्नुभएको छ। नो वान is around भनेको खुकुरीहरू पनि हुनुहुँदो रहेछ यहाँनिर। अनि माथिबाट एकदमै रिचमा देख्न सकिन्छ टिएसको चाहिँ फ्ल्यास लाइट आएको जस्तो देखिन्छ। टिएसले यहाँनिर देखिया हो त गाइस, टिएसले यहाँनिर नदेखिया हो। I will also play the next game भन्दै गऱ्यो। ए बरु कहाँबाट प्ले हुन्छ त? त्यसै गरी यहाँ फ्लेम ब्रोले टिआइबी क्लच वाइटी ब्रोलाई ग्रेनेडद्वारा नक डाउन गरिसक्नुभएको छ।
हेलो। हेलो।
हेलो ब्रो, आवाज अड्क्यो। टिएसएन किक एस ब्रोले एनपिजी अनिस ब्रोलाई नकडाउन हान्नुभएको छ। एन्ड आतङ्कको ब्रोले अर्कोजनालाई ग्रेनेडद्वारा एन्ड ए फ्लेमको टिडिटिएस ब्रो नक, दुईजना नकडाउन हुनुहुन्छ। अब एकजना हुनुहुन्छ, एकजना चाहिँ अब टिभिएस ब्रोलाई ओ 1v2 and finish. फ्लेमको ग्याङ पनि खत्तम भइहालेका छन् यहाँनिर। टिआइबीले एकदमै राम्रो हानिसकेका छन् अनि 7 किल आफ्नो खातामा जम्मा गरिसकेका छन् है गाइस। टिम नम्बर 5, टिम नम्बर 5ले एकदमै राम्रो प्रदर्शन गरेको यहाँनिर देख्न सकिन्छ। राम्रो खेलिरहनु भएको छ। एन्ड they They are OP zone team number 5 को फेभरमा, एकदमै राम्रो टिम नम्बर 5लाई एकदमै राम्रो। एन्ड टिम नम्बर 12 यहाँनिर खतम भइसक्नु भएको छ। टिम नम्बर 12लाई टिम नम्बर 7ले खाइदिइसकेको यहाँ देख्न सकिन्छ। एन्ड यहाँ जम्प ओभर त कहाँ हो, कहाँ जम्प हान्यो गोल। एन्ड हेर्नुपर्दा यहाँनिर एचएन कहाँ हो, कहाँ छन् गाइसहरू त एकदमै टाढा टाढा छन्। एन्ड टिम नम्बर 8ले के गर्दैछन् बे यहाँनिर लल। एन्ड एचएनटीको ब्रोले चाहिँ एकदमै राम्रो एमओएमको प्लेनलाई वाइप आउट हानिसक्नु भएको छ। वाइप आउट हानेर दुई एकजना नक हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ रिभाइभ गर्ने क्रममा हुनुहुन्छ। एकदमै सो सरी this fight, यो फाइटलाई म सो गर्न सकेन। I am not able to show this fight. And NTZ Rhino gang, Rhino ब्रोले यहाँनिर एकजना नकडाउन हानेको देख्न सकिन्छ गाइस। एन्ड त्यसै गरी अब म एउटा टिमको साथमा अगाडि बढ्छु, टिएसलाई अगाडि लिएर जान्छु। टिएसको गारा ब्रो चाहिँ है गन कन्धामा राखेर नाङ्गो पाराले अगाडि जोनतिर दौडिँदै हुनुहुन्छ। त्यसै गरी कासाक्री ब्रो, टिएसको गारा bro knockdown from other side, cover guys, cover, what the heck. And टिएसको गारा ब्रो आतङ्क फुगाजी ब्रोले चाहिँ नक एन्ड फिनिस गरिदिइसक्नु भएको छ। एन्ड बाँकी टिम एन्ड रो टिएसको रूपाली ब्रोले चाहिँ यहाँनिर हानिदिइसक्नु भएको छ। एकजना हुनुहुन्थ्यो, एकजनालाई हानिदिइसक्नु भएको छ। यहाँनिर जोनतिर दौड्दै हुनुहुन्छ 1000 किलोमिटरको रफ्तारमा। And MXYT bro, hello bro, hello hello, welcome to stream. स्वागत छ सबैजनालाई स्ट्रिममा। अनि आज स्ट्रिममा किन कोही पनि छैन त बे? यस्तो त फर्स्ट टाइम भएको त मेरो स्ट्रिममा। माका डग साफ छैन र। एन्ड टिएसको रूपाली ब्रोले चाहिँ आउट अफ जोन सर्ट्स खाइसक्नु भएको थियो। एटी एजेन्ट 3 ब्रो एन्ड अगाडि टिम नम्बर 3 पनि हुनुहुन्छ। एन्ड त्यसै गरी सबैजनालाई जोन मुभ आउट गर्नुपर्ने हुनेछ। टिएसको ब्रो दुईजना हुनुहुन्छ, दुईजना अलग अलग एङ्गलबाट दौडिरहनु भएको यहाँ देख्न सकिन्छ। एकजना धेरै अगाडि हुनुहुन्छ, एकजना धेरै पछाडि हुनुहुन्छ। Team number 21 moving forward, moving to backward. किन गाइस यस्तो? एन्ड यहाँनिर हेर्नुपर्दा खुकुरी ग्याङ भर्सेस टिएसएन सफल ब्रोले एकजना नकडाउन हानिदिइसक्नु भएको छ यहाँनिर। And team number 21 versus team number 3, team number, lots of people is here. And team number 20 का एकजना नकडाउन हुनुहुन्छ, उहाँलाई रिभाइभ गर्दै हुनुहुन्छ हाम्रो ब्रोले। एन्ड टिम नम्बर 20 का ब्रोले एकजनाले रिभाइभ भइसक्नु भएको छ। एन्ड टिआइबी पनि तल हुनुहुन्छ, आरएसएन पनि हुनुहुन्छ यहाँनिर। टिआइबी क्लच गर्नु ब्रो प्लस वाइटी ब्रो नक भइसक्नु भएको छ यहाँनिर। एन्ड वे चुप्प नभए। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 20को एकजना नक एन्ड फिनिस भइसक्नु भएको छ। नक हुनुहुन्छ, जोन आउट अफ जोन हुनुहुन्छ, जोन जान सकिँदैन जस्तो लागिरहेछ गाइस। एन्ड त्यसै गरी आरएसएनको पनि महेन्द्र ब्रो नक हुनुहुन्थ्यो, फिनिस हानिदिइसक्नु भएको छ। यो ब्रो कता छन् बे? एन्ड त्यसै गरी टिएसएन ब्रोहरूले चाहिँ एकदमै दामी सर्ट्स हानिसकेका देख्न सकिन्छ यहाँनिर। एन्ड ओपी इएनबिवाईले टिएसएनको दुईजनालाई आउट अफ जोन एउटै स्प्रेमा हानिदिइसक्नु भएको छ। मुक्तान ओपी ब्रो यहाँबाट रन अवे भन्ने जस्तो हुन्छ। यहाँ हेमतानीको ब्रो टिएस रूपाली ब्रोले खुकुरी ग्याङलाई एकजना नक हानेको, नक एन्ड फिनिस गरेको देखिन्छ। अनि टिएस रूपाली ब्रो नकडाउन भएको पनि यहाँनिर देख्न सकिन्छ। Team number 16 and knock and finish because of the out of the zone. And team number 11, no no no, yes yes yes, Rupali bro knockdown यहाँ हुनुहुन्छ त ब्रो आफ्नो टिम कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ यहाँनिर? टिएसको ब्रो अर्कोजना कहाँ हुनुहुन्छ? एन्ड टिएसको ब्रो यहाँ हुनुहुन्छ एकजना।
एकजना यहाँ हुनुहुन्छ गाइस, टिएसको ब्रोलाई उहाँलाई रिभाइभ गर्ने कोही चान्स छैन। एन्ड एकदमै राम्रो पछाडिबाट स्प्रे एन्ड आरएसएनडी can go चाहिँ फिनिस यहाँनिर भइसक्नु भएको छ। यहाँ ए ब्रो कहाँ हाने? ओइ कहाँ हाने यो? ओइ कहाँ हाने? ओ यो मान्छेले कहाँ हाने गाइस? ओइ ह्याकर हो के हो मान्छे? महाकसम कहाँ हाने भने काकासी ब्रो, अनि नक पनि हान्नुभयो त। यो मान्छेलाई त एक्सपेक्ट गर्छु म त यार मजाले। ओइ केटा हो टिएसमा यस्तो खतरनाक मान्छे भुइँमा हानेर को हान्न न ब्रो, के गरे? गोली चलेको नि आवाज आएन बे। ओ यो मान्छे को हो बे? गोली चलेको आवाज पनि सुनेन म। यहाँनिर हेर्नुपर्दा टिआइबीको एकजना ब्रोले चाहिँ एकजनालाई फिनिस हानिदिइसक्नु भएको छ, बट हिलिङ छैन ब्रो। बाई। टिम नम्बर 22ले पछाडि फर्केर हान्दै हुनुहुन्थ्यो, बट अनफर्चुनेटली नकडाउन भइसक्नु भएको छ। एन्ड यहाँनिर हेर्नु पर्दा खुकुरी ब्रोले के गर्छन् जस्तो लाग्छ है। खुकुरी ग्याङले अर्कोजनालाई पनि नकडाउन हानिदिइसक्नु भएको छ। निकैमा अगाडिबाट एनबीको टिम पनि हुनुहुन्छ। एन्ड टिम नम्बर 17 बिजी ब्रोहरू पनि हुनुहुन्छ। टिम नम्बर 17को एकजना नकडाउन हुनुहुन्छ भने दुईजना अलाइभ हुनुहुन्छ। नकडाउन त खतमै हुनुहुन्छ होला सायद, आउट अफ तल नै टाढा नै हुनुहुन्छ। ए रिभाइभ हुनुभयो, माथि रिभाइभ हुँदै हुनुहुन्थ्यो। सो बिआरडिएम विथ अस भने जस्तो छ, बिआरडिएम लिएर घुम्नुभएको रहेछ, बिआरडिएम छ। अनि टिम नम्बर 17 अहिले पनि जोन बाहिर हुनुहुन्छ। टिम नम्बर 21 जोन पुगिसक्नु भएको छ। एन्ड टिम नम्बर 17ले चाहिँ आउट अफ जोनबाट एकदमै चाहिँ सङ्घर्ष गर्दै आइराख्नु भएको छ। सङ्घर्ष नै सङ्घर्ष देखिन्छ। Day two scream bro, day two scream छैन ब्रो, यो अलगै है गाइस, यो अलग स्क्रिम थियो। सो सरी गाइस। एन्ड त्यसै गरी यहाँनिर खुकुरी ब्रोहरूले चाहिँ ब्लास्टै पारिदिए गाडी त। एभिनीको ब्रोले सब गइहाल्यो, ब्लास्ट भयो त। बिआरडिएम पोल्यो, बिआरडिएम पड्किन्न भने खुकुरीको ब्रोले बालै स्प्रे हान्नुभयो यहाँबाट। अनि त्यसै गरी टिम नम्बर 17का एकजना नकडाउन हुनुहुन्छ। एन्ड रिभाइभ गर्नुभएको छ त। एन्ड अर्कोजना पनि team number 17 by Khukuri and Khukuri versus एमाका ducks, हल्लिएन हल्लिएन। एन्ड खुकुरीले चाहिँ एकदमै राम्रो क्लोज अप ल्याइसकेका देख्न सकिन्छ। एन्ड यहाँनिर ब्रोहरू चाहिँ रिभाइभ गर्दै हुनुहुन्छ। एन्ड के रिभाइभ भइसक्नु भएको यहाँनिर देख्न सकिन्छ। And match has finished and let's check it out. Screenshot ल्याइदिनु पर्ने होला। टिम नम्बर 11सम्म गयो यतिसम्म। एन्ड त्यसै गरी 11 भनेपछि यहाँबाट त्यसै गरी खुकुरी ब्रोहरूले चाहिँ यहाँनिर चिकन डिनर खाइसक्नु भएको छ, जसले चाहिँ एकदमै राम्रो 13 किल हान्नु भएको छ। एकदमै राम्रो 13 किलको साथमा खुकुरी मिस्टर डक्स ब्रोले 4 किल भनेपछि अरू अदर गाइसको 3-3 किल छ। त्यसै गरी सेकेन्ड पोजिसन होल्ड गर्ने हाम्रो बिजी ब्रो, बिजी क्लेनका हुनुहुन्छ, जसले 3 किलको साथमा सेकेन्ड पोजिसन होल्ड गर्नुभएको छ। इएनबिवाईको ग्याङ्सले 3 किल्सको साथमा थर्ड पोजिसन होल्ड। एन्ड त्यसै गरी हेर्नुपर्दा टिएसको हाम्रो ब्रोहरूले चाहिँ टिएस ब्रोहरूले 3 किल्सको साथमा फोर्थ पोजिसन भनेपछि टिआइबी हुनुहुन्छ। टिआइबीले पनि एकदमै राम्रो खेलेको यहाँनिर देख्न सकिन्छ, 8 किलको साथमा 5th position. अनि हाम्रो टिएइएस फ्युरी एन्ड रूपाली शैला काकासी ब्रोहरूले पनि एकदमै राम्रो खेलेको। तर आइएनएसपी ब्रोलाई चाहिँ देख्दा चाहिँ मलाई चाहिँ हल्का डाउट फिल भएको थियो। गोलीको साउन्ड पनि सुनेको थिएन, जमिनमा गोली हानेको देखिरहेको थियो। 3-4 किल हान्नुभएको छ। अनि त्यसै गरी आइएनएबीको ब्रोहरूले कहाँ सर्किन्छ बे, यस्तै भन्छ क्या। अनि आइएनबीको दुईजना यहाँनिर देख्न सकिन्छ, जसले 2 किल हान्नुभएको थियो। एन्ड भन्ने हुनुहुन्छ। एन्ताई भन्नेले 5 किलको साथमा 8th position, 9th पोजिसनमा हुनुहुन्छ आरएसएन, कोही किल छैन गाइसहरूको पास।
तो उन्हें उस व्यक्ति से बात करनी चाहिए, न कि घर आकर दूसरे व्यक्ति के पास आंकड़े निकालने चाहिए।
टिएसएनको पास 6 किल छ, 6 किलको साथमा 10 पोजिसन। 11 पोजिसनमा 1 किल एनटिजेडको।
ये ठीक नहीं।
एटी ग्याङहरूको पास 2 किल छ। अनि त्यसै गरी आतङ्कको पास पनि 3 किल्सको साथमा 13th position.
गैरों की बातों को हम
त्यसै गरी 15 14मा मम हुनुहुन्छ।
आपकी कोई गलती नहीं,
एनपिजीको 1 किल, फ्लेमको 0 किल एन्ड भाइफर्सहरूको 17 पोजिसनमा 1 kill.
सारी गलती आपके पति की है, उनकी सोच की है।
Nice bro, nice हुनुहुन्छ। Comedy clips day to scream अरे ब्रो, यो डे टु स्क्रिम होइन, यो के भनेपछि हाम्रो जो 80K को जो टुर्नामेन्ट हुँदैछ नि, त्यो टुर्नामेन्टमा चाहिँ जसले 480 रुपिसको एन्ट्री फिसलाई धेरै भन्नुभएको छ, त्यसलाई हामीले घटाएर 80 रुपिसको एन्ट्री फी एन्ड एन्ट्री गरेर अनि टप कुन चाहिँ विनर टिम होला, विनर टिमहरूलाई चाहिँ टपको टिमलाई कतिजना टिमलाई
माई जिंदगी से बात कर सकती तरह से जीत आप अपनी शक्ति नारी शक्ति को कभी गलत समझ, नारी अगर चाहे
चाहिँ एन्ट्री त्यो 80K को टुर्नामेन्टमा सिधै एन्ट्री भनेर चाहिँ यो टुर्नामेन्ट गराएको।
तो सब कुछ कर सकती है।
आज पहिलो दिनै हो है गाइस, फर्स्ट दिनै हो। So
जब सारे देवता मिलकर भी महिषासुर का वध करने में असफल रहे
and
तो उन्होंने मां शक्ति से अपनी मदद करने की प्रार्थना की।
am I in the
यही स्त्री शक्ति है। औरत चाहे तो क्या नहीं कर सकती।
Discord कहाँ गयो बे, भेटेन डिस्कोर्ड। मलाई मलाई म्युट हानेको छ नि क्या, त्यस्तै लाग्यो।
औरत पूरी दुनिया को जीत सकती है।
म कहाँ छु?
भाई साहब,
जर्नल 18 प्लसमा रहेछु त बे।
इस गांव की औरतों को सशक्त किया, कई औरतों को इन्होंने अपने पैरों पर खड़े होने के लिए मदद की।
Hello nasty G10 bro, hello hello, are you hearing me?
जब इस गांव की औरतें अपनी बाधाओं को दूर कर सकती हैं
नयाँ साथीहरूले like share subscribe don't forget it है guys.
तो आप खुद को कमजोर क्यों समझती हैं?
Maybe I don't need to say again and again, you have to do your by yourself, because के भनेपछि नि गाइस, तपाईँहरूले गर्नुभयो भने आगामी हुने टुर्नामेन्ट अलिक बेलुका आज टुर्नामेन्ट छ गाइस, त्यो टुर्नामेन्टलाई चाहिँ do not forget.
आपको बस इतना करना है कि आप अपने पति को आपकी पत्नी की तरह व्यवहार करें, प्रेम करें,
And music त भइहालेको।
वे उनकी गलती का एहसास दिलाएं।
एन्ड हाम्रो
दोनों के बीच की कड़वाहट को आप दूर कीजिए।
कुन चाहिँलाई मलाई कता गयो
और मुझे यकीन है
एलर्ट बक्स, यसलाई कम गर्नुपर्छ।
आप ऐसा कर सकते हैं। क्रोध की विरुद्ध आपका
एलर्ट बक्सलाई कम गरेर कमै हुन्न आवाज के, त्यसको भएको
आप मेरे पति को नहीं जानते। उनका गुस्सा बहुत खतरनाक है,
फिल्टर चाहिँ गर्नुपर्छ क्या हो सारा।
जिसके आगे मैं टिक नहीं पाऊंगी।
मार्क्स एन्ड क्लक भनेर भनेको छ।
मुझ में उनका सामना करने का सामर्थ्य नहीं है।
एन्ड रेन्डर डिले नहीं भाई, नहीं नहीं नहीं, ऐसा कुछ नहीं करना है हमें।
शायद आप सही कह रही हैं। उनका गुस्सा एक तूफान में विशालकाय पेड़ की तरह है और आप उनके सामने नन्ही सी दूर्वा घास की तरह है।
क्रॉस गरिदियो, खत्म कहानी।
हाँ साई, अब जाकर आप मेरी स्थिति समझ पाए।
और आपको ये भी याद करने की जरूरत है कि जब तूफान आता है तब बड़े से बड़ा वृक्ष भी जमींदोज हो जाता है, लेकिन वो जमीन से जुड़ी नन्ही सी दूर्वा घास का कुछ बिगाड़ नहीं पाता। कमजोरी शरीर की नहीं, दिमाग की होती है। शायद आपने गौर नहीं किया, लेकिन जब तक आपके दिल में अपने पति का डर था, खौफ था, तब तक आपने हमेशा अपना चेहरा घूंघट में छुपाए रखा। लेकिन जब आज आपने अपनी जीवन लीला समाप्त करने की ठान ली तो वो डर चला गया। आपके चेहरे का घूंघट खुद ब खुद हट गया। जब हम अपने दिल से डर को निकाल देते हैं तो वो दुनिया खूबसूरत लगने लगती है, हर सांस से छोटी लगने लगती है।
साई, मैं उनके गुस्से का सामना निडरता से करती हूँ, लेकिन अगर उन्होंने मुझ पर हाथ उठाया तो?
तो जो मैं आपको बताऊंगा वो उनसे कहिएगा।
किन केटाहरूले इन्भाइट पनि गरेनन्? कहाँ गयो त बे डिस्कर्डवालाहरू? अर्को रुम कहाँ गयो त अनि?
म पठाइदिएँ है ब्रो तिमीलाई अब।
इन्भाइट हान्ने हो कि को छन् एक्सपेक्टेडमा?
तिमी छैन होला यार त्यसमा, फ्रेन्ड छैन होला उसँग। के रोयलसँग फ्रेन्ड छौ तिमी?
योसँग छु, टिएसहरूसँग छु।
त्यो टिएइएस रोयल के?
अँ अँ रोयलसँग पनि छु।
आपके बताए हुए सारे काम मैंने किए और आपके लिए ताजा काढ़ा बना के लाया हूँ।
छु छौ भने म उसलाई इन्भाइट गर्न पठाउँछु ल।
आपसे विनती है, कृपया इसे पी लीजिए। क्यों, अब मैंने क्या गलती कर दी? ये काढ़ा बहुत कड़वा है। काढ़ा कड़वा ही होता है, मुझे कड़वी चीजें पसंद नहीं। बचपना छोड़िए और चुपचाप काढ़ा पी लीजिए, वरना क्या? वरना जबरदस्ती पिलाऊंगा।
ब्रो एड छैन भने तिमी होइन आइडी पासवर्ड हालेर दिएको है।
अँ, मलाई डिएम गरिदिनु त।
म डिएम गर्दैछु, हेर त डिएम।
लीजिए, काढ़ा पीजिए, पीजिए,
अँ ल पाएँ।
ल।
पी लीजिए, लीजिए। अरे बाहर कहाँ जा रहे हैं आप? सुनिए, सच में बुढ़ापे में इंसान बच्चा भी हो जाता है। अरे आप बाहर कहाँ जा रहे हैं? सुनिए, काढ़ा पी लीजिए, सुनिए, काढ़ा पी लीजिए।
शायद आप ठीक कह रहे हैं सर, अब मैं इतनी आसानी से हार नहीं मानूंगी। अच्छा सर, चलती हूँ।
नहीं, बिना दही खिलाई जाए।
माफ करिएगा सर, मैंने दही तो बनाया है, लेकिन नहीं हुआ। साईं, अब इतनी रात को दही कहाँ से लाएंगे हम?
पर भाईजान, मुझे तो माई के हाथ का बना दही अभी खाना है। आप मेरे लिए हर रोज दही लाती हैं, वो मटकियां कहाँ रखती हैं? जरा उनमें ढूंढिए, हो सकता है कल का थोड़ा सा दही बचा हुआ।
सो नेक्स्ट गेम पनि यहाँनिर भिकेन्डी देख्न सकिन्छ गाइस। भिकेन्डीमा स्टार्ट भइसकेको छ। अनि त्यसै गरी म चाहिँ डिस्कोर्डमा जाँदैछु। डिस्कोर्डमा यहाँनिर म यो ल्यापटपबाट डिस्कोर्ड चलाउन जान्दैन कि सही भन्ने हो भने चाहिँ। ल सबैजनाले लाइक सेयर सब्सक्राइब सबै हान्नुपर्छ है त। ल गाइसहरूले के लेखेको छन् हाम्रो नेक्स्ट ग्रुपमा?
ऋषिवर जगेश्वरी, वो अन्न और जल तब तक ग्रहण नहीं कर सकते जब तक उन्हें महादेव साक्षात दर्शन नहीं देते। और यदि इन ऋषिवर का देहावसान हो गया तो पिताश्री पर ब्रह्म हत्या का दोष लग जाएगा। ब्रह्मदेव द्वारा वरदान प्राप्त कर चुके काशी के नवीन सम्राट दिवोदास ने उनके समक्ष अपना तर्क संगत पक्ष रखा तो फिर स्वामी ने भी निश्चय कर लिया।
मुझे काशी छोड़कर जाना होगा। दिवोदास जी कहता है माँ, ब्रह्मदेव ने उन्हें वचन दिया है, उनके वचन का मान करना किसी के बस की बात नहीं होगा।
सो यहाँनिर टिम चेकआउट गरौँ गाइस। होइन, एनटिजेडको टिम 3मा बस्नु भएको छ, आइएनबीको टिम 4मा सधैँ आफ्नै स्लटमा हुनुहुन्छ, टिआइबीको ग्याङ्स 5मा हुनुहुन्छ एन्ड एमओएम हुनुहुन्छ 6मा हुनुहुन्छ। त्यसै गरी टिएसएन 7मा बस्नुभएको छ, आतङ्क 9मा हुनुहुन्छ, 11मा टिएससी हुनुहुन्छ। अनि यो आइएनएसपी ब्रोलाई चाहिँ अहिले चाहिँ लिनुपर्ने छ त लाइनमा। खतरा हाने, कहाँ हाने भने त डिस्कोर्डमा गएर बस्दियो भने त एकचोटि।
भयो भयो।
पहिला यो टपिक ल्याउन न।
Hello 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 bro.
एकछिन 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 एकछिन।
ओ ब्रो ब्रो
या हाम्रो अघि त्यो आइएनएस ब्रोले कहाँ हाने भने?
हेलो ब्रो, हेलो।
अघि हाम्रो पनि ग्लिच भएको थियो।
कहाँ नि?
ए
ग्लिच भएको, ग्लिच भएको, ग्लिच भएको ब्रो,
त्यो भुइँमा हानेको देखाएको छैन ब्रो।
भुइँमा हानेर नक गर्छ नि त अनि फेरि महाकसम।
ग्लिच भएको छ, हामीले पनि सोधेको।
ग्लिच।
ग्लिच भएको क्या?
त्यो बग्गीको साइडमा भनेको होइन?
बग्गीको साइडमा अनि तल तल जोनबाट कुद्दै आएकोलाई हानेर पनि त्यो पनि नक भयो।
केटा
त्यसको खै गनको साउन्डै थिएन एकेमको महाकसम, के गरे हाम्रो?
कहाँ सर हाम्रोमा त सब
त्यो गनको साउन्ड आन्न, गनको साउन्ड आन्न कहिले कसो मेरो पनि आयो आन्न।
ग्लिच हो क्या केटा, ग्लिच हो क्या त्यो, केही नै होइन,
है त डाउटै लाग्यो अचानक यार।
ग्लिच हो ग्लिच।
ल ठिक छ ठिक छ।
कहाँ हामी झन् म्यानेजमेन्ट स्लटहरूले यस्तो ह्याकर ह्याकर हाल्छ होला ल सर।
ए
स्टार्ट गरिदेऊ रोयल ब्रो।
होइन, अझ एक मिनट छ क्या, रुक न बे।
ए झन्नै ल को रे भाइ के डाउनलोडै गरेर रहेछ।
कति फोन यार अल्छी।
ल बाइबल डाउन नगरेर बाँच्यो।
ल है त म अर्कोमा गएँ ब्रो, तपाईँहरू त गेमै यहीँबाट खेल्दै हुनुहुन्छ जस्तो छ।
ए ल हुन्छ हुन्छ।
ल ब्रो ल।
Anil Yadav bro, the best गेमिङको screen पनि यसमा हुने हो भन्दै हुनुहुन्छ।
उसने दांव पेंच भी काशी छोड़कर चले गए।
हो ब्रो, हो यसैमै हुने। के टप्टाउँदै बसेछन् बे हाम्रो टिएसको फोरी ब्रोलाई यहाँ नाङ्गै बसेको देख्न सकिन्छ। 63 ओभरअल हेरौँ न त, गरमा हेर्ने हो भने पुरा देखिँदैनन् क्या। टिएसको अलग हुनुहुन्छ, टिएसको दुईवटा छन् त बे। ए टिएको रहेछन्, टिआइएस एन्ड टिएस। बिकेन्डी बनेको छ, बिकेन्डी बनेपछि गाइसहरू हेर्नुपर्छ यहाँनिर। अब चेन्ज हुन एन्ड प्लेन जाने वे खै त अनि मलाई किन प्लेन जाने वे देखान्न त बे?
स्वामी के आदेश का पालन करते हुए
के ग्लिच हो यो?
कैसी विडंबना है माँ, भक्त के लिए भगवान ने अपने निवास
प्लेन जाँदैछ यहाँनिरबाट हाम्रो चाहिँ एकदमै सिमेन्ट फ्याक्ट्रीको उपरबाट एन्ड कोडोको उपरबाट माथिबाट जाँदैछ। त्यसै गरी लास्टमा कोर्टको क्लोज हुन्छ। एन्ड हाम्रो गाइसहरू कता कता झर्छन् भन्ने हो। टिएसएन सफल हुनुहुन्छ, स्मार्ट सर हुनुहुन्छ, किक एस ब्रो हुनुहुन्छ, मिस्टर घोस्ट हुनुहुन्छ। त्यसै गरी एनटिजेडको रिचो राईको ब्रो हुनुहुन्छ, राईको ब्रो एन्ड चिन्टर ब्रो हुनुहुन्छ, विशाल ब्रो हुनुहुन्छ, म टप हुनुहुन्छ, ठुलो हुनुहुन्छ, एमसिलेयर जोकर अनि
जी स्वामी, जब हमारी खुशी आने की अनुमति मांगी तो पिताश्री के लिए आपके लिए स्वागत।
एनजिपीहरू झरिसक्नु भएको छ। यहाँनिर थुप्रो मेम्बरहरू झरेको देख्न सकिन्छ गाइस है। अनि त्यसै गरी टिम नम्बर 3 चाहिँ फर्स्टमै झरेका छन्, फर्स्टमै झरेर आफ्नो लुटपाट गर्ने क्रममा हुनुहुन्छ, कोही छैनन् यहाँनिर।
उनके उस उपचार का कारण अब समझ में आता है मुझे।
अनि टिम नम्बर 5 एन्ड टिम नम्बर 7 यहाँनिर एकदमै 17 एन्ड 5 एकदम क्लोज हुनुहुन्छ।
ये सब तो पिताश्री की कृपा है। उन्हें तो आपका किया था माँ। ये कुमारी जी को पिशाच की मुंह से मुक्ति दिलाना तो मात्र एक कारण था।
एन्ड यहाँनिर हेर्न सकिन्छ गाइस। सो टिआइबीको ग्याङ अनि बिजीको यहाँनिर पर्छ जस्तो लागिरहेको छ।
ये और आपके पिताश्री के अभिषेक योग से प्राप्त हुआ था
एकदमै गुफाको क्लोजमा हुनुहुन्छ। है, गुफा होइन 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 गाइस, सरी गाइस, गुफा यहाँ छैन।
और हमारे यहाँ आगमन का वास्तविक कारण तो पिताश्री के उनके आशीर्वाद पाने का अवकाश होना है।
सो एकदमै यहाँनिर चाहिँ टिपिपी ल्याएर टिआइबीको च्याम्प ओपी ब्रोले टिपिपी ल्याइराख्नु भएको छ। एन्ड 17 नम्बरको बिजिआर के हो यो ब्रो एकदमै रुपटप गइसक्नु भएको पछाडि देख्न सकिन्छ।
माता, माता, माता,
अनि गाइजहरूले फल ब्याक गर्ने कोसिसमा त्यतिकैमा हाम्रो कक्रोट ब्रोले चाहिँ नकडाउन हानिदिइसक्नु भएको छ च्याम्प ब्रोलाई।
श्री
अनि त्यसै गरी टिम नम्बर 5को अर्कोजना यताबाट दौडिँदै कुद्दै हुनुहुन्छ, आफ्नो टिमतर्फ कुद्दै हुनुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँनिर हेर्नुपर्दा हाम्रो कक्रोट ब्रोले चाहिँ पुस भनेको जस्तो म देख्न सक्छु, बट अहिले पुस नगर्दा नै ठिक हुन्छ। Do not underestimate the enemies power है। एन्ड हाम्रो टिआइबीको ब्रो रिभाइभ भइसकेको यहाँ देख्न सकिन्छ। एन्ड काकरोटी ब्रोले चाहिँ एकदम क्लोज अप गरिसक्नु भएको छ यहाँबाट, बट रिभाइभ भएर फल ब्याक हुनेको नै एकदमै अगाडि गएर टिपिपी लिनुभएको छ। एन्ड 1 बिटीको सिचुएसन छ। एन्ड 17को मेम्बर सबैजना पछाडिबाट आएको देख्न सकिन्छ। अनि त्यसै गरी एकैछिनको लागि फल ब्याक भएर चाहिँ जाँदै हुनुहुन्छ ब्रोले। अनि एकदमै चाहिँ हेर्न सकिन्छ।
हाँ भैया, जी लीजिए जी लीजिए ऋषि, जी ग्रहण कीजिए।
एन्ड टिआइबीको च्याम्प ओपी ब्रोले एकपटक नखाएर पनि यहाँनिर बसेर एकदमै त्यहीँनिर रिचबाट टिपिपी ल्याइराख्नु भएको छ। अनि त्यसै गरी टिआइबीको अर्कोजना मेम्बर उतातिरबाट आएको देख्न सकिन्छ गाइस। यहाँनिरबाट एकदमै राम्रो साइडबाट आउँदै हुनुहुन्छ। अहिले टाइमले पुग्नुभयो भने मात्रै हुन्छ, नै त बर्बाद छ।
माँ, ये जल को अस्वीकार क्यों कर रहे हैं?
एन्ड यहाँनिर चाहिँ टिपिपी टिपिपी भइरहेको छ।
ये महादेव के साक्षात दर्शन करने के पूर्व अपना शरीर नहीं त्यागना चाहिए, इसलिए जल ग्रहण करने से मना किया गया है, क्योंकि ये तो संस्कृत होती, क्योंकि स्वामी का तो काशी में प्रवेश ही हो चुका।
एन्ड टिम नम्बर 17को चारैजना दुईजनालाई हान्नु है अगाडि बढिसक्नु भएको छ, बट दुवै टिमले एक आपसमा एकदमै टिपिपी लिएर बसिरहेका छन् है। एन्ड हाम्रो टिआइबीको बग्गी ओपी ब्रोले चाहिँ दामी फ्ल्याङ्क हान्दै हुनुहुन्छ, एकदमै राम्रो फ्ल्याङ्क हानिसक्नु भएको यहाँ देख्न सकिन्छ।
ऋषि तो अपनी चिंता भूल गए हैं। माँ, आपको अपनी बेटी नहीं हो रही है और जा रही है।
एन्ड एनिमी स्पोटेड गर्न टिएसएनको ब्रोहरूले चाहिँ नकडाउन गरिसकेको देख्न सकिन्छ यहाँनिर।
काशी के दर्शन मेरे पिताश्री के दर्शन प्राप्त न हुए तो वो अपने प्राण त्याग देंगे।
आइएनबी मुक्तान ओपी ब्रोले टिएसएनको ब्रोलाई नकडाउन एन्ड टिएसएन घोस्ट ब्रोले मुक्तानलाई knock out and Muktan finish, Muktan bro knock finish. And यहाँनिर टिपिपी टिपिपी चलिरहेको छ। एन्ड बिजी कक्रोट ब्रो चाहिँ एकदमै है माथिबाट फ्ल्याङ गर्दै हुनुहुन्छ, भित्रभित्रै गरेर भित्रभित्रै गरेर फ्ल्याङ गर्ने कोसिस। But here is the fight over the there guys, and बिजीको गसिन bro knockdown भइसक्नु भएको छ टिम नम्बर 17बाट। एन्ड बिजी कक्रोट ब्रोले चाहिँ यताबाट फ्ल्याङ्क हानिसक्नु भएको छ। एन्ड त्यसै गरी हेर्नु पर्दा
जिस समय मेरी कथा का विचार करना चाहिए उस समय तुम्हारे लिए अति समय
एन्ड फायरिङ चलिरहेको छ यहाँबाट। एन्ड टिम नम्बर 5ले फल ब्याक गरेको अवस्था यहाँ देख्न सकिन्छ। फल ब्याक हो न फ्ल्याङ्क हो यो, यहाँबाट फल ब्याक भइसक्नु भएको छ, आफ्नो टिमलाई लिएर फल ब्याक भइसक्नु भएको छ।
ज्ञान के पिशाच का आकर्षण मैं उसी की समस्या को रखना चाहती।
एन्ड यहाँनिर रिभाइभ पनि भइसक्नु भयो। गाडीमा स्प्रे हान्नेको कोसिस थियो बट
समय से उसी का प्रयास कर रहे हैं।
कनेक्टेड भएन। एन्ड यहाँबाट चाहिँ निक्लिसक्नु भएको छ, जोन जानेको क्रममा हुनुहुन्छ। And first aid drop favouring to आफ्नो यहाँ हाम्रो ग्याङहरूलाई फेभर गर्दै रहेछ। अब टच हो न, अब यहाँबाट टच थोरै हुन्छ। एन्ड बिआई भनेपछि चाहिँ बिआई कहाँ हुनुहुन्छ त? त्यसै गरी टिआइबीको ब्रोलाई एकदमै राम्रो यहाँनिर टिम नम्बर 5ले आफ्नो एकदमै लुटपाट गर्दै हुनुहुन्छ।
गया, उसे गया देखना था, लेकिन उसका रास्ता संभव।
एन्ड टिम नम्बर 18को पास जानुपर्छ, भाइपर ब्रोहरूको पास। भाइपर ब्रोहरूको pass close flare guys, flare, this is not drop.
This was a flare.
किंतु माँ, जो कारण
अब ड्रपै हुन्न। अनि टिम नम्बर 9 क्लोज अप हानिसकेको यहाँनिर देख्न सकिन्छ। आतङ्कहरू क्लोज आइसकेको देख्न सकिन्छ गाइस।
वह वो धाम जहाँ पिंडदान होने पर मृत जीव आत्मा को सदगति अवश्य प्राप्त होती है।
एन्ड आतङ्कहरू क्लोज अप। त्यसै गरी टिम नम्बर 6 पनि यहाँनिर
पर ऐसा गयासुर को प्राप्त वरदान के कारण Gayasur, एक असुर इतना बड़ा वरदान कैसे प्राप्त हुआ माँ?
Naveen bro, hello bro, hello hello.
गयासुर एक ऐसा विश्व था किंतु वो नारायण परम
And team number 6 त एकदमै क्लोज अप गइसक्नु भएको छ। हेरिरहेको हेरौँ के हुन्छ यहाँनिर।
और राजा दिवोदास के भी समान तो मेरे सर्वजन और धर्मनिष्ठ।
एन्ड टिम नम्बर 18हरूले
अच्छा माँ,
अन्त फाइट नलिकन जोन गएको यहाँ देख्न सकिन्छ।
कैसे प्राप्त किया?
बट यहाँ टिम नम्बर 21 पनि यताबाट अगाडि बढ्दै हुनुहुन्छ। टिम नम्बर 21 पनि।
नारायण भक्त गयासुर ने अपने आराध्य नारायण को प्रसन्न करने के भीषण यज्ञ आरंभ किया।
एन्ड टिम नम्बर 11को हालत के हो त गाइस? सबैजना अलग अलग ठाउँमा घुम्नुहुन्छ त।
ओम नमो विष्णु शङ्कराय मम सर्वमंगलां
टिम नम्बर 11 चाहिँ आफ्नो गाडीमा आफ्नो घुमेको देख्न सकिन्छ। अनि टिम नम्बर 7को यहाँ कहाँ परेको, कसलाई हानेको, ध्वस्तै हानिदिइसक्यो त टिएसएनले।
ओम नमो विष्णु शङ्कराय मम सर्वमंगल कामना पूर्ति
अनि त्यसै गरी अहिले चाहिँ खुकुरी ब्रोले चाहिँ एमओको ब्रोलाई नक एन्ड फिनिस हानिदिइसक्नु भइसकेको छ। खुकुरी ब्रोले अर्कोजनालाई पनि नक डाउन हानिसक्नु भएको छ। एन्ड दुईजना नक एन्ड फिनिस भएको यहाँ देख्न सकिन्छ गाइस। टिएसएन मुक्तान ब्रोले यति ब्रोको एजेन्ट 3 र एजेन्ट 2लाई नक एन्ड एजेन्ट 2 फिनिस भइसक्नुभयो भने एजेन्ट 3 पनि नक फिनिस भइसक्नुभयो टिएसद्वारा।
नारायण मेरा
टिएसले आफ्नो खातामा 2 किल भनेपछि यहाँनिर टिएस मुक्तानको यति एजेन्ट ब्रोले फिनिस हानिदिइसक्नु भएको छ टिएसको एकजनालाई।
मुझे तो की कृपा
अनि त्यसै गरी यहाँनिर यति ब्रोको एक्लै हुनुहुन्छ।
कर दिया आपको वैसे भी मेरे
1v4 3को सिचुएसन छ। एनवाई 3को सिचुएसन कसरी ह्यान्डल गर्नुहुन्छ त हेरौँ त गाइस।
किया मेरा
एन्ड यहाँनिर हान्न त जानुभएकै हो, तर बाहिर निक्लिसक्नु भएको छ हाम्रो टिएसको ब्रोले चाहिँ हानेर पनि।
से
एन्ड सो फिनिस हानिदिइसके गाइसहरूले, एकदमै क्लोजअप ठोकिदिइसके गाइस।
और वो तैयार वरदान मैं आपके तपस्या पुस्तक में जोड़ दीजिए, उसे स्पर्श कर यह मेरी वचन
टिएसको फिनिस भइ टिएसले फिनिस हानिदिइसक्नु भएको छ। एकजना चाहिँ फिनिस हुनुभयो, बट
और उसके के बंधन से मुक्त हो जाए।
आफ्नो तिनजना मेम्बर अहिले बाँकी नै हुनुहुन्छ।
उन्हें मोक्ष
अनि त्यसै गरी टिम नम्बर 3लाई जोन आउनुपर्ने हुन्छ। टिम नम्बर 23लाई पनि जोन आउनुपर्ने हुन्छ। टिम नम्बर 11 जो रेड जोनको भित्रबाट कुद्दै हुनुहुन्छ। त्यसै गरी टिम नम्बर 11को टिएस गारा ब्रोले चाहिँ यहाँ गारा एन्ड अर्को को हुनुहुन्छ, फ्युरी हुनुहुन्छ यहाँनिर।
आपके आशीर्वाद के लिए धन्यवाद।
गारा एन्ड फ्युरी हुनुहुन्छ यहाँनिर। क्लोजमा कोही देखि छ कि छैनन्, कोही देखिएको छैन। Nobody is there, but they are coming.
Gayasur कृपा प्राप्ति से सृष्टि का संतुलन बिगड़ने लगा।
Viper gangs आइरहेको देख्न सकिन्छ। टिम नम्बर 18 क्लोज अप भइसकेको देख्न सकिन्छ।
दुर्जनों के चले दोष पाप गयासुर का स्पर्श करते और मोक्ष पाकर वैकुंठ पहुंच जाता।
टिम नम्बर 20मा कहाँबाट क्लिक भयो भए 18 भनेको त 18 क्लोज अप भइसकेको देख्न सकिन्छ गाइस। अनि त्यसै गरी टिम नम्बर 11 यहाँबाट रन अवे भइसक्नु भएको रहेछ। रन अवे, बट यहाँनिर अगाडि टिम नम्बर 21 हुनुहुन्छ। अगाडि टिम नम्बर 21 देख्न सकिन्छ। टिम नम्बर 21 भएको सङ्केत टिम नम्बर 11ले पाइसक्नु भएको छ। टिएसको राम्रो खेलाडीहरू हुनुहुन्छ, एकदमै राम्रो खेल्ने साथीहरू हुनुहुन्छ। एन्ड त्यसै गरी प्लेयर खुकुरी पनि एकदमै राम्रो हुनुहुन्छ। खुकुरीको स्प्रे एकदमै बवालै छ अहिले। They are and TSN smart ब्रोले टिआइबीको बग्गी ओपी ब्रोलाई हानिदिइसकेको यहाँ देख्न सकिन्छ। एन्ड गाइस, एन्ड यहाँनिर चाहिँ ओभर भइरहेको टिआइबी बग्गी ब्रो नकडाउन हुनुहुन्छ। त्यसै गरी टिआइबीको अर्कोजना ब्रो अगाडि बढिसक्नु भएको छ। एन्ड टिएसएनको चारैजना देख्न सकिन्छ। एकजनाले नक एन्ड कभर फायर हानेको देख्न सकिन्छ लङ डिस्टेन्स, बट यहाँनिर टिएसएन स्निज ब्रो हुनुहुन्छ। एन्ड टिएसएनको ब्रोले एकजनाले फ्ल्याङ्क हानिसक्नु भएको रहेछ। फ्ल्याङ्क हानेर नक एन्ड फिनिस हानिदिइसक्नु भयो। एन्ड टिआइबीको ब्रोहरू तिनजना हुनुहुन्छ। 3v को सिचुएसन।
3v4को सिचुएसन यहाँनिर देख्न सकिन्छ। त्यसै गरी अब के गाइसहरू यहाँनिर फाइट लिन्छन् कि अगाडि बढ्छन् भन्ने कुरो मात्रै हो। अगाडि बढ्दा नै एकदमै बेटर हुन्छ रेदर देन फाइट here. And टिआइबीले एकदमै राम्रो डिसिजन ल्याइसकेको देख्न सकिन्छ, गाडी लिएर आफ्नो जोनको तर्फ कुद्दै गरेको देख्न सकिन्छ। अनि त्यसै गरी एकदमै कभर फायर अगाडि टिएसको ब्रो मिस्टर घोस्ट ब्रो अगाडि बढेको देख्न सकिन्छ। एकदमै टिपी ल्याएर ग्रेनेड कुक गरिसक्नु भएको छ। And grenade is another way, grenade other way गइसकेको छ। एन्ड श्री ब्रोलाई पनि एकदमै यहाँनिर एकदमै अगाडि नै बसेर हिँड्नु, बट स्मार्ट हो सरले चाहिँ एकदमै राम्रो फ्ल्याङ्क हानेको, अलिकति अगाडि जानुभयो भने एकदमै राम्रो हुने। बट टिआइबीको ब्रोले पनि गाइजहरूले एकदमै राम्रो फ्ल्याङ्क ब्याक भनेको यही हो गाइस। फ्ल्याङ्क ब्याक भने फल ब्याक भनेको त गाइजहरूले त फ्ल्याङ्क ब्याक पो गरे रहेछ नि त। ल कहाँबाट घुमिवरी यहीँ आयो त ल। अनि टिएसएनको एकजना घोष ब्रोभित्र फसिराख्नु भएको छ टिआइबीको फन्दामा। एन्ड यहाँनिर केटाहरूले के निर्णय गरे त फाइट यहीँ लिने यहीँ मर्ने भन्ने सोचाइ छ जस्तो लाग्यो। जोन एकदमै टाढा छ, जोन एकदमै टाढा देख्न सकिन्छ। एन्ड टिम नम्बर 7 को एकजना एकदमै टाढा हुनुहुन्छ टिएसएनको ब्रोहरू। एन्ड टिम नम्बर 7 को तिनजनाले यहाँ फाइट लिइराखेको, एकजनाले लुटको क्रममा हुनुहुन्छ। 3v3 को सिचुएसन छ। Molotov not goes to the correct जग्गा, करेक्ट एरिया। एन्ड क्लच वाइटी ब्रोले एकदमै पछाडिबाट कभर दिएको देख्न सकिन्छ। अनि टिम नम्बर 7ले एकदमै राम्रो डिसिजन ल्याइसकेको, जोनको तर्फ गइसकेको देख्न सकिन्छ। अब के टिआइबीको गाडी त पुरै धुवाँबाट। एन्ड ब्रो राहुल ब्रोले टिएसएस फ्युरी ब्रोलाई चाहिँ एडब्लुएमद्वारा नकडाउन हानेको यहाँ देख्न सकिन्छ। एन्ड एडब्लुएमको सर्ट खाइसकेको यहाँ देख्न सकिन्छ। एन्ड एडब्लुएम खानेवाला गाइजहरू माथि हुनुहुँदो रहेछ। एन्ड टिम नम्बर 18 भाइ ओपी खुकुरीलाई पनि नकडाउन हानिदिइसकेका छन् हाम्रो यहाँनिर। एन्ड टिएस गारा ब्रोले भाइपरको फ्र्याग गड ब्रोलाई हानिदिएको यहाँनिर देख्न सकिन्छ गाइस। एकदमै राम्रो एम4को स्प्रे दिएको यहाँ देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँ हेर्नुपर्दा खरजोसी छैन भन्दै हुनुहुन्छ। आज बेस्ट गेमिङको लाइभ छैन अरे, किन हो 18मा। अनि त्यसै गरी फ्लेयर गन हानिसकेको यहाँनिर देख्न सकिन्छ। फ्लेयर गन चाहिँ एकदमै त्यो सर्पको जस्तो गर्दै आउँदैछ पारेट टिउडी उडी उडी। एन्ड खुकुरीको एकजना ब्रो एकदमै पछाडि गइसक्नु भएको छ भने खुकुरीको अर्कोजना साथीले यहाँनिर टिपी लिइरहेको देख्न सकिन्छ। अनि त्यसै गरी टिएसको ग्याङ मेम्बरहरू एकै ठाउँमा हुनुहुन्छ। एन्ड यहाँनिर एनपिजी ब्रोले एनटिजेडलाई हानेको, एनटिजेडलाई ब्रोले कमान्डोलाई हानिदिनु भएको छ। अनि किरा ब्रो पनि नकडाउन भइसक्नु भएको छ। यहाँनिर एनपिजीको तिनैजना नक देखिन्छ। एन्ड यहाँनिर फिनिस भएको पनि देख्न सकिन्छ गाइस। एन्ड एडब्लुएम बोकेर यहाँनिर बर्बाद पाराले हानेको एनपिजी रोर जिआर ब्रो अझै हुनुहुँदो रहेछ, जसले दुईजनालाई एक एमको एउटै स्प्रेमा हानेको देख्न सकिन्छ। एन्ड एनपिजीको ग्याङ यहाँनिर ध्वस्तै एनटिजीद्वारा।
करके देना चाहिए। नहीं देवराज,
अनि त्यसै गरी हेर्नुपर्दा यहाँनिर
निर्दोष, निष्कपट। मैं मानता हूँ कि संसार की सुरक्षा किंतु
टिम नम्बर 19 आफ्नो जोनको तर्फ बढ्दै गरिरहेको देख्न सकिन्छ। त्यसै गरी यहाँनिर ब्रोसको ग्याङ राहुल ब्रोले चाहिँ एडब्लुएमको सर्ट्स दिइरहेको देख्न सकिन्छ हाम्रो खतरनाक ग्याङलाई।
कि सब मैं आपसे कोई साबित नहीं कि दयासुर को सती
टिम नम्बर 21लाई एडब्लुएमको प्रहार दिँदै हुनुहुन्छ, कडी प्रहार।
कोई मेरे वरदान को प्राप्त उसके चारों ओर
एन्ड खुकुरी पनि एकदमै कम होइन। आरएसएन खोम ब्रोले चाहिँ अर्को जनालाई नकडाउन हानिदिइसक्नु भएको छ।
यदि मैं आपको तो आपकी शक्ति उस प्रबल ऊर्जा को देखकर
आरएसएनको कहाँ परेको हो त भन्दाखेरिमा आरएसएनले चाहिँ हानिदिइसकेको देख्न सकिन्छ।
हमें कोई ना कोई उपाय तो निकालना ही होगा।
एन्ड एनटिजीले अर्कोजनालाई नक भएको हानेको देख्न सकिन्छ।
वो भी शीघ्र
एनटिजी भनेपछि चाहिँ दुईजना मात्रै हुनुहुँदो रहेछ। टिजीले दुईजना हानेको यहाँ देख्न सकिन्छ गाइस। एन्ड आरएसएनको दुईजना छन्, तिनजना हुनुहुन्छ। त्यसै गरी टिम नम्बर 7 पनि यहाँनिर हुनुहुन्छ। Team 3 teams is here, 3 teams is here. Let's check it out. And RSN को महेन्द्र ब्रोले टिपिपी लिएर एकदमै दामीले बस्नुभएको छ। दुईवटा टिमलाई कभर गरेर टिपिपी लिनुभएको छ। एन्ड त्यसै गरी आरएसएनको डिकेन ब्रोलाई मोलोटफ आइरहेको छ, मोलोटफ कनेक्टेड भएको छैन टिम नम्बर 7 टिएसएनद्वारा। टिएसएनको चारैजना हुनुहुन्छ भने तिनजना तिनजना हुनुहुन्छ हाम्रो, तिनजना दुईजना हुनुहुन्छ। यहाँनिर भाइपर ब्रोले चाहिँ नक हान्नुभएको छ। ब्रो राहुलले पनि आतङ्कवादीलाई नक डाउन एन्ड अर्कोजनाले फिनिस हानिदिनु भएको छ। एन्ड यहाँनिर चाहिँ गोली कनेक्टेड भएन, bullet is not connected. And team number 5 is still out of the zone guys, still out of the zone. Team number 18 ले एकदमै राम्रो एडब्लुएमको सर्ट बिजीको ब्रोहरूले एकजना अझै नखानिसकेको देख्न सकिन्छ। फाइट कभर कता कता गर्ने कन्फ्युजन छ। And everywhere is happening fire and the bullet is does not connect. And team number 7 को टिआरएसएन डिकेन ब्रोलाई knock and finish TS kick ass ब्रोले हानिदिइसकेको यहाँ देख्न सकिन्छ गाइस। किक एस ब्रोले हानिदिइसकेको देख्न सकिन्छ। एन्ड आतङ्कको ब्रोहरू पनि यही क्लोज आइसकेको देख्न सकिन्छ गाइस है। एन्ड त्यसै गरी आरएसएनको होम ब्रोले चाहिँ यहाँनिर चाहिँ पछाडिबाट गएको देख्न सकिन्छ। And team number 7 versus team number 16 यहाँ still. And team number and smoke गरेर अगाडि बढ्ने क्रम। एन्ड टिएसएनले उत्तिकै एक्टिभको साथमा फलोइङ गर्दै हुनुहुन्छ टिम नम्बर 16लाई। टिम नम्बर 16लाई एम्फोको स्प्रे अलिअलि कनेक्टेड भएको देख्न सकिन्छ। एन्ड
नया प्रश्न आज 9 बजे से
एकजना मात्रै तपाईँ के हो यस्तो बवाल पारामा त नबसाउनु हो गाइस। एन्ड आरएसएन खुकुरीमा मिस्टर ड्रग्स ब्रोले चाहिँ एकजना एकेएमद्वारा नक हानिदिइसक्नु भएको छ। एन्ड फ्लेम टिटिएस ब्रोले टिआइबीको दुवैजनालाई ब्लास्टेड सर्ट गाडी ब्लास्टमा हानिदिइसक्नु भएको छ। एन्ड त्यसै गरी माथिबाट फ्लेमहरू हुनुहुन्छ। एन्ड फ्लेमहरू चाहिँ आफ्नो जोनको तर्फ जाने कोसिसमा, बट अगाडि पनि टिम नम्बर 7 हुनुहुन्छ। एकैछिन त गाइस, धेरै नै मेसेज आएको देख्न सकिन्छ। एन्ड फ्लेमले चाहिँ आरटिएस एन्ड मिस्टर घोष ब्रोलाई नकडाउन हानिदिइसक्नु भएको छ यहाँनिर। एकदमै राम्रो कडी प्रहार। एन्ड अर्कोजनाले पनि अर्को पनि अलमोस्ट नक एन्ड गर्छ सर्ट्स। एन्ड एकजना उठिसक्नु भएको छ, एकजना ड्यामेज भएर अर्कोजना फेरि त्यही सेम पोजिसन जाँदै। गुड नाइट गाइस भन्दै भारत का वीर महाराणा
इस सुशीला ने हमेशा
And Kapil Shrestha.
भगवान देखिए गुरुवार साईं ने कैसे सुशीला की आत्म सम्मान की 14। सुनो। ओम नमः विष्णु संसाय मम सर्वमंगल कार्य पूर्ति नमः कुरु कुरु स्वाहा। ओम नमः विष्णु संसाय मम सर्वमंगल कामना पूर्ति फलम कुरु कुरु स्वाहा।
मुझे ज्ञात है कि नारायण की तपस्या से तुम अति आनंदित हो, तुमने मुझसे या फिर किसी और से कोई वरदान मांगा, किंतु मुझे तुमसे एक वरदान चाहिए। आप जो चाहे मांग ले ब्रह्मदेव, मैं तुम्हें सब दे।
यहाँनिर टिम नम्बर 7 को यहाँ परिसकेको देख्न सकिन्छ गाइस।
जो भी मेरे प्रश्न वो
टिम नम्बर 7 र टिम नम्बर 19 को क्लोजअप। टिम नम्बर 19 को सबैजना एकै ठाउँमा यहाँ देख्न सकिन्छ। एन्ड फ्लेम डिटिएस ब्रोले टिएसएन कि क्यास ब्रोलाई हानिदिइसकेको यहाँनिर देख्न सकिन्छ। एन्ड त्यसै गरी टिएसएन को दुईजना एन्ड एकजना नकडाउन फ्लेमको टिएसको ब्रो भित्रै आएर टिएसएन को ब्रो भित्रै आएर नक हुनुभयो।
तुमको पवित्र तीर्थ यज्ञ करने का इच्छुक
एन्ड यहाँनिर वान मोलोटभ फरार भइरहेको छ।
अवश्य
Molotov is not connected,
मेरा जब तक मैं तुम्हारे संपर्क में होकर ये यज्ञ संपन्न नहीं कर लेता, किसी को भी हमारे निकट आना मैंने यज्ञ रखा, ये उद्धार करने की पूरी नहीं।
भइरहेको छैन।
इस युक्ति से ब्रह्मदेव ने सुनिश्चित किया कि अयोग्य जीव सूर्य के दर्शन अथवा स्पर्श के माध्यम से नहीं
आतङ्क विद्रोह ब्रोले यहाँ नकडाउन हानिदिइसक्नु भएको छ, यहाँनिर देख्न सकिन्छ गाइस।
ब्रह्मदेव के
अनि त्यसै गरी यहाँनिर जोनको तर्फ बढ्दै यहाँ अगाडि टिम नम्बर 22 को सर्ट्स एन्ड टिम नम्बर 22ले पछाडिबाट फलो गर्दै हुनुहुन्छ। अनि त्यसै गरी टिएस सफल ब्रो नकडाउन हुनुभएको छ। घोष ब्रो जहाँ गई अगाडि बढिसक्नु भएको छ।
होश की
एन्ड त्यसै गरी हेर्नु पर्दा यहाँनिर फिनिस हानिदिइसक्नु भएको छ टिम नम्बर 22 टिएस क्रिसमस ब्रोले। एन्ड क्रिसमस ब्रो अगाडि बढ्दै हुनुहुन्छ। एन्ड टिएसको ब्रोले एकदमै राम्रो एम4को स्प्रे कनेक्टेड भएन। एन्ड किलर ब्रोले चाहिँ खुकुरी ब्रोलाई मोलोटपले नकडाउन हानिदिइसक्नु भएको छ। मोलोटपले नक भएपछि फिनिस हुनेको एकदमै 98% चान्स धेरै हुन्छ। सो
ब्रह्मदेव की सहायता करनी चाहिए।
मिस्टर डक्स ब्रो हुनुहुन्छ, टिएसएन मिस्टर घोस्ट हुनुहुन्छ।
अपने हाथों से दबाए रखना।
अनि त्यसै गरी एकदमै क्लोज अप है त guys. Team number 21, team number 20 and team number 11 को एकदमै क्लोज अप भएर फिल्म घोस्टको ओपी भने आइएनएस ओ आइएनएस काकासी ब्रो चाहिँ नकडाउन भइसकेको यहाँ देख्न सकिन्छ।
संसार के भलाई तथा सृष्टि के निर्माण जीवन सृष्टि के निर्माण और जिसके लिए देवताओं ने संबंधित प्रयास किए सब सदियों से
टिएस गारा ब्रोले फिल्म बादशाह ब्रोलाई चाहिँ हानिदिइसकेको देख्न सकिन्छ यहाँनिर। एन्ड गारा ब्रोले चाहिँ एक्लै चाहिँ अगाडिबाट एकदमै कभर फायर हानिरहेको देख्न सकिन्छ। एन्ड
अरे
यहाँनिर खुकुरीको अर्कोजना ग्रेनेडले गइसकेको देख्न सकिन्छ गाइस। एन्ड फ्लेमको तलबाट चारैजना हुनुहुन्छ भने टिएस एन्ड ड्रापमा देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा गाइस खुकुरीको अर्कोजना नक, फेरि अगेन नक एनभीद्वारा एन्ड मोलोटफ हाल्ने कोसिस एन्ड नक। ओ फ्लेम घोषले टिएसलाई चाहिँ एन्ड रूपाली ब्रोले त्यो उसलाई नक, उसले यसलाई नक, यसले यसलाई नक। बवाल छ, बवाल छ, पारा बवाल छ।
सभी देवता महादेव का आवाहन करने लगे।
पछाडिबाट सर्ट्स आइरहेको छ टिएस कोकटेल ब्रो, टिएसको टिएसएन ब्रो पनि एकदम 40% हुनुहुन्छ, 60% ड्यामेज खाइसक्नु भएको छ।
सभी के
टिएस क्रिसमस ब्रो पछाडि नै हुनुहुन्छ।
नारायण की परम शक्ति से ही
एन्ड त्यसै गरी हेर्नुहुन्छ टिएस मिस्टर टिएसएनको मिस्टर घोष ब्रो एक्लै हुनुहुन्छ त्यहाँनिर।
इसे आपकी समस्या का समाधान नारायण ही कर सकते
एन्ड त्यसै गरी एनटिजेडको कोही पनि पछि हुनुहुन्छ। एन्ड आरएसएन चाहिँ एकदमै पछि खुल्लामा हुनुहुन्छ, जहाँबाट एकदमै सबैको भ्यू एकदमै राम्रो पाइरहेको यहाँ देख्न सकिन्छ।
हैं। आपसे नारायण
एकदमै सबैजनाको भ्यू लिएको, सबैजनालाई स्पोटेड गर्ने ठाउँमा हुनुहुन्छ। बाँकी सबैजना तल खचड एकदमै धरापमा छन्, सबैजनालाई एकदमै मुस्किल सिचुएसन छ। अनि त्यसै गरी आरएसएन महेन्द्र ब्रोले यहाँ माथिबाट एकदमै राम्रो स्प्रेस हानेर एकदमै चाहिँ है महेन्द्र ब्रोलाई एक्सपेक्टेड गरेर भनेको कहाँ एक्सपेक्टेड भएछ त त्यसका। अनि त्यसपछि फ्लेम ब्रोले चाहिँ यहाँनिर आरएसएनको ब्रोलाई नकडाउन हानिदिइसक्नु भएको छ।
बरसों से सपना देख रही थी, कभी कहाँ से मिला नहीं थी और क्या
अनि त्यसै गरी आफ्नो साथीले स्मोक फालेर रिभाइभ गर्ने कोसिसमा।
टिएस कोकटेल ब्रोले यहाँनिर बुस्ट अप गर्दै हुनुहुन्छ।
उसका दमन केवल दंड का पालन करने वाला ही प्राप्त कर सकता है। यदि उसका दमन गलत होता है तो वह दूसरे उसका बाध्य होता है या तो दंड के भागी हो सकता है।
त्यसै गरी फ्लेम डिटिएस ब्रो चाहिँ एकदमै जोनभन्दा बाहिर यहाँ देख्न सकिन्छ गाइस, जोनमा पुगिसक्नु भएको रहेछ अलमोस्ट। अनि त्यसै गरी यहाँ आरएसएन महेन्द्र ब्रो जो टिम 2 किलको साथमा दुईजना यहाँनिर हुनुहुन्छ। सबैको भ्यू यहाँबाट एकदमै राम्रो पाइसकेको देख्न सकिन्छ। त्यसै गरी एनएबी ब्रोडी ब्रोले चाहिँ यहाँबाट दामी टिपिपी ल्याएर बस्नु भएको छ। अगाडि एनटिजे देख्न सकिन्छ, टिएसएन पनि देख्न सकिन्छ अगाडि। एन्ड त्यसै गरी अन्य टिआइएसको यहाँनिर हुनुहुन्छ, फुरी हुनुहुन्छ। एन्ड एनआरएसएन खोम bro flame ghost OP bro knockdown भइसक्नु भएको छ। एन्ड त्यसै गरी टिएसको ब्रो चाहिँ यहाँनिर धरापमा भन्न सकिन्छ। बिजीको ग्याङहरूले एकदमै कभर फायर हान्दै भित्र जाँदै हुनुहुन्छ, एकदमै राम्रो cover fire. And team number 17 को एकजना नक भइसकेको देख्न सकिन्छ। अनि त्यसै गरी अर्कोजना भित्र गएर हानिदिइसकेको टिएसलाई, एन्ड आफै पनि नक हुनुभएको छ भित्र गएर। एकदमै बिजीलाई चाहिँ उताबाट चाहिँ टिआइएसको स्प्रे खाइसकेको देख्न सकिन्छ, रिभाइभ गर्दै हुनुहुन्छ। एन्ड आइएनएस काकासी ब्रोले बिजी गोसिन ब्रोलाई फिनिस भएको देख्न सकिन्छ, किल कन्फर्म भएको देख्न सकिन्छ। एन्ड त्यसै गरी लङ डिस्टेन्स सर्ट भनेको नै आफ्नो आरएसएनले ल्याइरहेको देख्न सकिन्छ। अनि त्यसै गरी टिम नम्बर 11 को 3जना, एकजना गारा ब्रो फिनिस भइसक्नु भएको रहेछ। अनि त्यसै गरी 3जना हुनुहुन्छ, रूपाली, काकासी एन्ड फुरी हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँ हेर्नु पर्दा गाइस, एन्ड त्यसै गरी knock and finish RSN clear guys. या इएनबिवाईले आरएसएनलाई क्लियर हानिदिइसकेको छ। एनबिवाईले आरएसएनलाई पनि ब्लास्ट मारेर हानिदिएको। TSN Rupali bro again knock down. And फ्लेमहरू एकदमै राम्रो ठाउँमा हुनुहुन्छ, एकदमै राम्रो भ्यू ल्याइराख्नु भएको छ यहाँबाट। टिएसलाई पनि देख्नुहुन्छ, बिजीलाई पनि देख्नुहुन्छ, टिएसएनलाई पनि देख्नुहुन्छ, इएनबी पनि एकदमै धरापमा हुनुहुन्छ। त्यसै गरी टिएसको दुईजना नक भइसकेको देख्न सकिन्छ। बिजीकोले एकदमै धेरै ओ टिएस फ्युरी ब्रो फिनिस भइसकेको देख्न सकिन्छ। अनि टिआइएसको एकजना हुनुहुन्छ। एन्ड आइएनएस काकासी ब्रो पनि खतम हुनुभयो टिआइएसको। एन्ड त्यसै गरी 16 people is still alive. So there is team number 17 2 alive, team number 19 3, team number 20 squad देख्न सकिन्छ, टिम नम्बर 21 को 3 पिपल्स देख्न सकिन्छ। कुल मिलाएर 16 लाइभ यहाँनिर देख्न सकिन्छ। टिएसएन हुनुहुन्छ, एनटिजेड हुनुहुन्छ, टिएसएन मिस्टर घोष ब्रोले यहाँबाट सर्ट लिने कोसिसमा हुनुहुन्छ, सर्ट दिँदै हुनुहुन्छ। एन्ड 1v1 एक्लै, एकदमै एक्लै खेल्नु भएको छ। एन्ड एकदमै राम्रो जोनमा पनि हुनुहुन्छ, एकदमै दामी भ्यू पनि पाइसक्नु भएको छ। If there is not come to grenade, if there comes a one grenade in the life damage, life damage. त्यसै गरी एनटिजेडको ब्रोहरू तल हुनुहुन्छ, एकदमै गतिलो ठाउँमा। टिपिबी फ्लेमको ब्रो एकजना फेरि नकडाउन भइसकेको देख्न सकिन्छ यहाँबाट, एकदमै राम्रो। एन्ड त्यसै गरी बिजी पुरी ब्रोले अर्कोजना न उसले त्यहाँ। त्यसै गरी फ्लेम बिन्दास ब्रो के हो, बादशाह ब्रो, बादश ब्रो मात्रै हुनुहुन्छ, दास ब्रो, दास ब्रो हुनुहुन्छ। दास ब्रोले चाहिँ हाम्रो फ्री अर्कोजना साथीलाई रिभाइभ गर्दै हुनुहुन्छ। मोलोटप is not near by है, कोही मोलोटपले खायो, अलिकति फैल्यो त। अनि त्यसै गरी एकदमै राम्रो ठाउँ टिपिपी भन्दा पनि नभन्दा नै बेस्ट। एन्ड त्यसै गरी एकदमै हेड देखिएको छ, हेडै हेड लगेर मरिसक्नु भएको छ। एन्ड त्यसै गरी बिजीको तिनजना हुनुहुन्छ, एकजना एकदमै लो एचपीमा हुनुहुन्छ भनेपछि टिम नम्बर 20को फुल स्क्वाड हुनुहुन्छ, full squad advantage. TS mister Ghosh ब्रोले माथिबाट एकदमै राम्रो हानिदिइसक्नु भएको छ। 1v3को सिचुएसन एन्ड मोलो एन्ड कहाँबाट फिनिस खायो ब्रोले, अर्कै ठाउँबाट फिनिस खायो नि त। अनि बबाल बबाल गाइस, एकदमै राम्रो हान्नुभएको माथि चढेर। अनि त्यसै गरी फ्लेमको ब्रोहरू सबैजना खतम हुनुभयो एनटिजीको त।
ए उसलाई ड्र्याग गरिदेऊ न, उसलाई सोल्टीलाई मुनि मुनि गरिदेऊ।
अनि खुकुरी मिस्टर डक्स भन्दै हुनुहुन्छ।
हेलो।
हजुर हजुर ब्रो।
हेलो।
अनि त्यसै गरी टिम नम्बर 17 सबैजना एकदमै एकदम 10 8% एचपीमा हुनुहुन्छ। सबैजनाले हिल अप गरिसकेको देख्न सकिन्छ। अनि टिम नम्बर 17को तिनजना यहाँ देख्न सकिन्छ भने टिम नम्बर 21को पनि तिनैजना हुन्छ। टिम नम्बर 20को पनि तिनजना त्यहाँनिर देख्न सकिन्छ। अनि एन्टिजेडले चाहिँ अघिबाट एउटै ठाउँमा बसेर एकदमै राम्रो खेलेको देख्न सकिन्छ। जोनले साथ दिएको भन्दा पनि हुन्छ, बट अब जोन जानलाई चाहिँ एकदमै नराम्रो कन्डिसन छ। अनि त्यसै गरी यहाँनिर खुकुरीहरूले चाहिँ टिम नम्बर 20लाई हान्नेको कोसिस र टिम नम्बर 20को पनि एकदमै राम्रो कभर सट। अनि त्यसै गरी हेर्नुपर्दा fight cover, fight cover guys, fight cover यहाँनिर। एन्ड टिम नम्बर 20को एकदमै राम्रो 5 किलको साथमा 3 चारैजना अलाइभ हुनुहुन्छ गाइस। एन्ड जोनतिर भाग्नुपर्ने हुन्छ। जोन फेभरिङ एन्ड जोनले एकजना नक भइसक्नु भएको छ यहाँनिर। के जोन पुग्नुहुन्छ त? अनि जोन नपुग्दै नक डाउन एन्ड जोनले फिनिस भएको देख्न सकिन्छ। एन्ड त्यसै गरी एनटिजीको ब्रोहरूले यहाँ चाहिँ हिल अप गर्दै हुनुहुन्छ। हिल अप गरेर क्या हिलिङ अपमै जित्नुहुन्छ त एनटिजेडहरूले? के भयो गाइस? एनटिजेड ए बिजीहरूले जित्ने भयो नि त गाइस। सबैजना हिल अपमा हुनुहुन्छ। बिजीको अपलोडले फुल हेल्थ गरिसक्नु भएको छ। एन्ड अगेन do it. एनटिजेडलाई पनि हेर्नुपर्ने हुन्छ। एनटिजेडलाई ब्रोलाई पनि, एनटिजेड ब्रोले पनि healing up, healing up and heal again done. को मरे बे? हिलिङ ब्याटल गरे त बे एनटिजेडले आखिरीमा जितेछ नि हिलिङ ब्याटल। क्या घातक हिलिङ ब्याटल गरेको गट्टा हो। Nice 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 healing battle भन्नुपर्छ यसलाई। नाइस। त्यसै गरी एनटिजेडले चिकन खानुभएको छ 5 किलको साथमा। बिजीको ब्रोहरूले एकदमै राम्रो खेल्नुभएको थियो, बट हिलिङ ब्याटलमा चाहिँ एनटिजेडले जित्नुभयो, जसको 4 10 13 किलको साथमा सेकेन्ड नम्बर पोजिसन छ। त्यसै गरी खुकुरीको थर्ड नम्बर पोजिसन 2 किल्सको साथमा। फोर्थ पोजिसनमा हुनुहुन्छ हाम्रो एएनबिवाईको, जसले 5 किल आफ्नो खातामा 5 किल लिनुभएको छ। अनि त्यसै गरी फ्लेम हुनुहुन्छ, फ्लेमले पनि आफ्नो 5 किल लिएर बस्नुभएको छ। टिएसएनले पनि आफ्नो 6 किलको साथमा हुनुहुन्छ। कता पुगे त बे, यस्तो हल्लिन्छ नि एकचोटि टच गऱ्यो भने। टिएसएन आफ्नो 6 किलको साथमा हुनुहुन्छ। त्यसै गरी टिआइएसको ब्रोहरूले मात्र 2 किलको साथमा 7 नम्बर पोजिसन होल्ड एन्ड 8मा हुनुहुन्छ आरएसएन, जसको 2 किल छ। त्यसै गरी टिएस हुनुहुन्छ, टिएसको 5 किल छ, 5 किलको साथमा 9th position. 10thमा हुनुहुन्छ टिआइबी, टिआइबीको कुनै किल छैन। आतङ्क हुनुहुन्छ 11मा 3 किलको साथमा 11 पोजिसन। अनि त्यसै गरी हुनुहुन्छ भाइपर 12 नम्बर पोजिसन। अनि त्यसै गरी 13मा हुनुहुन्छ एनपिजी। त्यसै गरी 14मा एटी, 15मा एम मम हुनुहुन्छ मम, अनि 16मा आइएनबी हुनुहुन्छ। So let's do it. कसले इन्भाइट गरिरहेको छ भाइ? आग त बुझ्यो, एकचोटि भोइसमा जाउँ न त। लाइभमा घुसेर रहेछ नि त म त।
कसले हालिदियो है मलाई लाइभमा? म त माथि थिएँ त, आफै कस्तो कसले टिपेर लिएर फालिदियो त। यस्तो गर्नु पाइन्छ भने। Nepalese PMPL team hotel, they will not attend today match. Only sorry to announce it. We will not be fielding Orange Rock Championship tournament because we are having trouble internet which has provide in our hotel in India, so we will be skipping today's match. कसले हाले? एलिमेन्ट्रिक्सले हालेको। ठिकै छ त बे। अनि म चाहिँ डिस्कोर्डमा गएर कोड लिनु त पहिला त। कहाँ गयो यार? जिटिएनपी हेल्पिङ टुर्नामेन्टमा आइडी पास। अनि त्यसै गरी नेक्स्ट आइडी पासवर्ड आइसकेको यहाँ देख्न सकिन्छ। नेक्स्ट आइडी पासवर्ड हाल्नुन्जेल हामी पज गर्छौँ। अकार जोशी हेलो दाई भन्नुहुन्छ। हेलो ब्रो, हेलो। धरापमा परेर यार सबैजनाले बोलाएर। यता पनि आफ्नो, उता पनि आफ्नो। 9066170। पासवर्ड नभने त होला।
ब्रो।
हजुर।
आइडी पासवर्ड मैले डिएम गरिदिएँ है तिमीलाई।
म घुसिसकेँ भित्र ब्रो।
ए ल ल ल ल ल, भइसक्यो भने ठिक छ।
Which place was merged with Dadra and Nagar Haveli to form India's newest union territory? A. Daman and Diu, B. Lakshadweep, C. Kutch, D. Minicoy Island. Dadra और नगर हवेली के साथ किस जगह को मिलाकर भारत के सबसे नए केंद्र शासित प्रदेश का गठन किया गया? ए. दमन और दीव, बी. लक्षद्वीप, सी. कच्छ या डी. मिनिकॉय द्वीप। इस सवाल का सही जवाब आपको आज रात 9 बजे से पहले भेजना होगा। जिस परिवार ने दिया हमेशा शिक्षा को सम्मान, उस परिवार की बेटी कहलाएगी कला प्लस का नाम भारत लेकर मौसम म्यूजिक। आज रात 9 बजे सोनी। The new USC of 108 megapixel quad camera 2 for its Shall
Harpic Flushmatic. अब टॉयलेट साफ रखना हुआ इतना आसान। बस इसे फ्लश टैंक में डालें और हर फ्लश को इसका एक्टिव फॉर्मूला दे एक चमचमाता साफ टॉयलेट। हार्पिक करे साफ, रखे साफ। रोक सकते हैं थम सकता है जमाना।
दो चीजों को मुश्किल है रोकना,
पहला ज्ञान और दूसरा सपना। तो इस माहौल में जरूर ज्ञान क्योंकि ये आपके सपनों को उड़ान। एबीसी लेटेस्ट क्वेश्चन शुरू हो चुके हैं।
आपसे पूछा जाएगा नया प्रश्न आज रात 9 बजे से शुरू तो तैयार रहिए। अपने दुष्कर्मों से मुक्ति के लिए जब एक पिशाच आया गणेश के पास, तो कैसे गणेश ने दया मांगी उसकी आत्मा का उद्धार। देखिए 19 मई रात 7:30 बजे सोनी।
सो यहाँनिर 50 जना अलरेडी भइसकेको देख्न सकिन्छ। Starting time is lazy timing, third match and Miramar. नयाँ साथीहरूले लाइक सेयर सब्सक्राइब हानेको खै यस्तो पनि हुन्छ त नि वाचरहरू, हट डर लाग्न थालिसक्यो मलाई त। पारा हो यो, यस्तो पाराले कहाँ हुन्छ त नि गाइस है।
रात 7:30 बजे
अहिले यो टुर्नामेन्ट नसकिँदै अर्को टुर्नामेन्ट स्टार्ट हुन्छ आज यार।
क्या चाहे जो खुद की मदद नहीं करता, भगवान भी उनकी मदद नहीं करता।
कतिवटा पो थियो त भाइ आज।
देखिए गुरुवार साईं ने कैसे सुशीला की आत्मसम्मान। 14 मई रात 7 बजे सोनी।
माया नाइ।
कति ढिलो जोइन गरे त केटाहरूले यो पालिको म्याच। यति बेरमा त म यार बाहिर गएर होइन सामान आफ्नो खुराक लिएर आइसक्थेँ त बे।
Hello hello.
Hello bro, hello.
स्पेक्टेटमा बस्नुभयो?
अँ म बसिसकेको छु त, यहाँ त तिनजना पो देखाउँछ त एक्सपेक्टेडमा, के हो यो ग्लिच हो?
होइन, कुन स्पेक्टेटमा?
अँ तिनजना देखाउँछ त, दुईजनासम्म छन् त।
त्यो ग्लिच छ। अनि के अरे ऊ के भन्नु, त्यो मैले राइनोलाई दिएको थिएँ क्या, राइनो गर भनेर।
अँ।
उसलाई दिएको छु। हाम्रो सर्टमा हेर न, अर्कै छ अरे, अर्कै छ अरे, अर्कै छैन।
राइनो पनि आयो यो म्याचलाई लाइभ गर्नु। कहाँ जानुभयो हाम्रो ब्रोहरू? यहाँनिर हाम्रो चाहिँ लाइनअप बनेको छ तिर बोनबाट यता मिनास दिलतिर बनेको छ। सो गाइसहरू, यो मिरामार फेरि अगेन मिरामार स्टार्ट भइसकेको यहाँ छ, यहाँनिर देख्न सकिन्छ। एन्ड डिस्कोर्डमा हाम्रो साथीहरूले चाहिँ के भने भने बुझ्नै सकेन। म एकचोटि भोइस च्यानलमा गएँ त। जर्नलमा गएर बस्थ्यो। अबे जोइन हो न।
केटा, म चाहिँ स्ट्रिम गर्न गयो अब चाहिँ।
Hello hello bro.
Sir.
Hello.
Hello hello Suman sir.
Hello.
Hello.
भन हो, भन हो, भन।
हेलो।
ए भन हो, भन भन्ने कुरा।
ओए सुमन, ओ सुमन, सोनिया राईको।
अँ, सोनिया राई भन्ने।
एक ओ ब्रोलाई त्यो जिटिएन ब्रोलाई तल पठाइदिउँ त एकचोटि।
यसमा हाई लेख्नु पर्छ, हाई लेखौँ।
हजुर।
जिटिएन ब्रोलाई एकचोटि तल पठाइदिनु है त, यहाँ धेरै हल्ला। सो यहाँनिर टिम नम्बर 30 झरिसकेको देख्न सकिन्छ।
हेलो हेलो हेलो,
ब्रो त्यो ओ आउने भयो, राइनो ब्रो आउने भयो।
खै आउँछ होला सायद।
आउँछन् अरे।
त्यो भाइरसलाई सोध न भाइरस।
अँ उसलाई भाइरसलाई भनिदिनु त एकचोटि जानु भन्नु।
म त गेम हेरिरहेको छु कि म पनि।
सो टिम नम्बर 3 यहाँनिर झरिसकेको आफ्नो लुटपाट गर्दै हेर्नुहुन्छ। त्यसै गरी टिम नम्बर 20 पनि एकदमै आफ्नो डिफ्रेन्टै प्लेसमा हुनुहुन्छ। जोन एकदमै राम्रो फेभर गरेको छ। लस ल्याम्सलाई कभर गर्दै ता अझर भन्ने ठाउँलाई पनि कभर गरिसकेको छ। अनि त्यसै गरी जोन बनिसक्दा पनि अहिले पनि हाम्रो गाइसहरू प्यारासुटमै ह्याङ गर्नुहुन्छ। टिम नम्बर 9 एकदमै क्लोज हुनुहुन्छ। अनि त्यसै गरी टिम नम्बर 1 आफ्नो लुटको पारामा एक्लै यहाँनिर देख्न सकिन्छ गाइस। टिम नम्बर 5 कहाँ यहाँ लुट्ने ठाउँ छैन।
भर्खरै लगाएको
टिम नम्बर 5 यो के भएको? भाइरस ब्रो कहाँ बसेछन् यार? जर्नलमा बसेछन्। म्युट हान्ने अप्सनै छैन भाइ। हाम्रो सुमन ब्रोकोबाट एकदमै नोइजेस आएको छ।
मलाई माथि लगाउन पठाउन, माथि गएर मलाई माथि तान्नु भन त।
ल सर, म तानिदिन्छु।
भोसडी कति फोन गरेको?
केटाहरू गयो। एसटी ब्रो जर्नलमा गएका छन्, जेन्टलमा होइन। एन्ड त्यसै गरी यहाँनिर टिम नम्बर 5, अनि त्यसै गरी टिम नम्बर फ्लेमले अब कमेन्ट गर्ने पालो भइसकेको छ यहाँनिर। सरी गाइस, कमेन्टतिर ध्यान गएन मेरो। अनि त्यसै गरी टिम नम्बर 5 यहाँनिर हुनुहुन्छ। टिम नम्बर 22ले फाइट लिएको जस्तो देखिन्छ। एन्ड टिम नम्बर 19ले सर्ट गनले यहाँनिर ध्वस्तै पारामा हानिदिइसकेको देख्न सकिन्छ एकजनालाई। अनि त्यसै गरी टिम नम्बर फ्लेमको एकजना नकडाउन हुनुहुन्छ, नकडाउन रिभाइभ भइसक्नु भयो, एक्लै आउनुभएको रहेछ ब्रो, बट एकजनालाई त एकदमै लो एचपी पारेर अर्कोजनालाई नखानी पनि धोनु भएको थियो। अनि त्यसै गरी यहाँ हेर्नुपर्दा टिम नम्बर 15 क्लोज अप हुनुहुन्छ। टिम नम्बर 15 आफ्नो लुटपाट गरेर अगाडि बढ्दै गरिराख्नु भएको छ। Team number 3 and team number 20 out of zone हुनुहुन्छ। टिम नम्बर 9 पनि एकदमै जोनमा हुनुहुन्छ। आरएसएन पनि एकदमै टाढा हुनुहुन्छ। टिआइबीको ब्रोहरूलाई यहाँ हानेको देख्न सकिन्छ, बट यहाँनिर पनि क्लोज अप भइसकेको छ। यति ब्रोहरू यहाँ हुनुहुन्छ। त्यत्तिकैमा हाम्रो नयाँ मेम्बर देखिन्छ टिम नम्बर 19मा, जो जे जो ब्रो हुनुहुन्छ, जेडओबी हुनुहुन्छ। फ्लेममा नयाँ ब्रो देखिरहनु भएको छ। अनि त्यसै गरी टिम नम्बर 15ले एजेन्ट 2 ब्रोले एकदमै फ्ल्याङ्क हानिसक्नु भएको छ आफ्नो राइट साइडबाट भने। फ्लेमको फ्रेन्ड के हो यो फायर बोय ब्रो पनि एकदमै आफ्नो लेफ्टको तर्फबाट फ्ल्याङ्क हान्नुभएको छ। भनेपछि फ्लेम घोष ओपी ब्रोले रिचमा गएर सबैजनाको भ्यू लिने कोसिसमा हुनुहुन्छ। एकदमै राम्रो भ्यू पाउनुहुनेछ ब्रोले यहाँबाट, बट अल एनदर वे हुनुहुन्छ, आउँदै हुनुहुन्छ भ्यूको लागि। एन्ड त्यसै गरी हेर्नुपर्दा यहाँ क्लोज अप एकदमै धेरै देखिन्छ। ए ब्रोले यहाँबाट देख्न सकिन्न, ब्रो अलि अगाडि जानुपर्छ। टिआइबीको कुरिरहेको यहाँ देख्न सकिन्छ, टिआइबीको एन्ड ग्राउन्डमा।
टिआइबीले एकजनालाई फिनिस हानिदिइसक्नु भएको छ भने अर्कोजनालाई पनि नक हानिदिनु भएको छ। भाइपरको एकजना हुनुहुन्छ, एकजना नक हुनुहुन्छ, एकजना फिनिस हुनुभएको छ भने एकजना रिभाइभ गर्न लागिरहनु भएको छ। एकजना अर्कोजनाले चाहिँ पछाडिबाट फ्ल्याङ्क हानेर जानुभएको छ। एकदमै राम्रो फ्ल्याङ्किङ छ, पछाडिबाट एकदमै राम्रो कभर लिँदै गइराख्नु भएको छ। एन्ड एकदमै राम्रो एन्ड भाइपर ब्रोले टिभीएसको सिन्चे ब्रोलाई गेन ग्रेनेडले नक हानिदिनु भएको छ। एकदमै राम्रो नक ग्रेनेड एकदमै राम्रो ठाउँमा गएको थियो। अर्कोजना फिनिस, एकजना फिनिस एन्ड एकजना टिआइबी क्लच। वाइटी ब्रो नक हुनुभएको छ। टिआइबीको अब एकजना मात्र हुनुहुन्छ जो माथि चढ्दै हुनुहुन्छ, बट सर्ट्सहरू एकदमै राम्रो कनेक्टेड गरिराख्नु भएको छ। एन्ड थम्सनबाट थम्सन एन्ड भाइपरले टिआइबीको सबैजनालाई वाइप आउट हानिदिइसक्नु भएको छ। एकदमै राम्रो गेम प्ले यहाँनिर देख्न सकिन्छ। एन्ड गाडी ब्लास्ट हानेर आफ्नो कभर बनाएर बस्ने क्रममा हुनुहुन्छ। एन्ड टिम नम्बर 21को पनि यहाँनिर सकिसकेको देख्न सकिन्छ गाइस। सो टिम नम्बर 21 पनि भाइपरकोले यहीँ घुमेर यहीँ किन आइरहेको भन्ने मलाई साक्षी कस्तो हुँदो नि। यति भए एजेन्ट ब्रोहरूले कहाँ हानेथे अब के यार, एक्सपेक्टेड नखोल्ने 3 किलको साथमा आफ्नो यहाँनिर हुनुहुन्छ। एन्ड फ्लेमको ब्रो माथि एकजना देख्न सकिन्छ। गड्डे is move out to escape. त्यसै गरी धेरैजनालाई ह्यान्डओभर गर्नु पऱ्यो भने यस्तै हुन्छ क्या। अनि एकजना आफ्नो गाडीबाट झरेर आफै नकडाउन भएको देख्न सकिन्छ। टिम नम्बर 3 या टिम नम्बर 20लाई आफ्नो जोनको तर्फ मुभ आउट गर्न पर्ने हुनुहुन्छ एज सुन एज पोसिबल। एकदमै टाढा हुनुहुन्छ। एन्ड मिरामारमा गाडी पनि एकदमै स्लो चल्छ। सो एन्ड त्यसै गरी आरएसएनको 16 नम्बर ब्रो यहाँ चाहिँ लुट्न गएको भनेको त अफलाइन भएको रहेछन्। ब्रो चाहिँ एकदमै ग्लिच खानुभएको रहेछ। टिम नम्बर 16को 3जना मात्रै हुनुहुन्छ अब। त्यसै गरी यहाँनिर ड्रप हन्ट भइरहेको देख्न सकिन्छ एमद्वारा। एन्ड ड्रपमा के छ भन्दा AWM level 3 helmet vest. So team number 6को एमओबी ब्रोले यो ड्रप लुटिसक्नुभयो। And level 3 helmet vest एडब्लुएमको साथमा हाम्रो ब्रोलाई अहिले देख्न सकिन्छ। एडब्लुएम अहिलेसम्म नउठाएको भन्ने जानकारी प्राप्त भइरहेको छ। एन्ड एडब्लुएम ब्रोले उठाएन। अनि त्यसै गरी अर्को जना जाँदै हुनुहुन्छ एडब्लुएम लिन, कार 98 एक्सचेन्ज गर्नुहुन्छ ब्रोले, एडब्लुएम उठाउन जाँदै हुनुहुन्छ। दुईवटा ड्रप हन्टिङ भएको भन्ने जानकारी प्राप्त छ यहाँनिर। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 19 ले के गर्दैछन्? टिम नम्बर यी किन माथि हान्न यस्तो ठाउँमा अनि टिम नम्बर 8 पनि आफ्नो लुट गर्दै हुनुहुन्छ। स्टिल लुटिङ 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 कहाँ लेकी जाएंगे। अनि टिम नम्बर 19को एकजना घोस्ट ओपी ब्रो मात्र हुनुहुन्छ। And nobody is notice there. And team number 9 जोनको ड्यामेज खाइसक्नु भएको छ, आतङ्कहरूले जोनको ड्यामेज खाइसक्नु भएको छ। त्यसै गरी यहाँ team number 4 and team number 16लाई देख्न सकिन्छ। एन्ड टिम नम्बर 16को नक एन्ड फिनिस आइएनबीद्वारा फिनिस भइसकेको देख्न सकिन्छ। गाइस, आइएनबीले यहाँनिर टिम नम्बर 16लाई हानिदिइसक्नु भएको छ। एकजनालाई, एकजना एकदमै अलगमा ठाउँमा हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर टिपिपी लिएको देख्न सकिन्छ। टिम नम्बर 16 एकजना जोनको बाहिर हुनुहुन्छ त एकजना माथि हुनुहुन्छ, दुईजना हुनुहुन्छ। अब टिम नम्बर 16को एकजना त। अनि त्यसै गरी माथिबाट कभर दिनेको कोसिसमा हुनुहुन्छ हाम्रो ब्रो एकेएम लिएर रिच क्लेम गर्दै हुनुहुन्छ। त्यसै गरी एनवीको टिम वे तेरितो 2.6 स्कोप ओए स्नाइपर is sniper भने जस्तो छ ब्रोले होइन। त्यसै गरी टिम नम्बर 3लाई एकदमै धराप छ यहाँनिर। टिम नम्बर 3लाई अगाडि जाँदा चाहिँ बिजी ब्रोले चाहिँ यहाँ कहाँ ग्रेनेडद्वारा नक गरिसकेको एन्ड फिनिस गरेको देख्न सकिन्छ। बिजी ब्रोले ग्रेनेडले नक गरेको अनि त्यसै गरी खुकुरीको ब्रो बिजी क्विन ब्रोले खुकुरीको मिस्टर डक्स ब्रोलाई फिनिस हानिदिइसक्नु भएको छ। आरएसएनको डिकेन ब्रो चाहिँ यहाँनिर जोनले नक भइसक्नु भएको छ। एन्ड खुकुरीको ब्रोहरू एन्ड त्यसै गरी रेड जोन पनि यहीँनिरै छ गाइस। रेड यो rather than net grenade cook गरेर फाल्नु भएको छ, but grenade will not. And M4को दामी स्प्रे B3X खुकुरीका ब्रो एकजना नक अगेन एन्ड एकजना हुनुहुन्छ गाइस। एकजना कुन एङ्गल जानुभयो भन्ने। एन्ड खुकुरीको ब्रो माथिबाट एकदमै राम्रो हान्ने कोसिसमा, बट तलबाट बिजीको काक्रोड ब्रोले दामी स्प्रे हान्नुभयो सबै सप्रेसर। एन्ड बिजीको क्रोड ब्रोलाई आइडिया थिएन एम4मा सप्रेस लागेको छ भनेर सप्रेस फालिदिइसक्नु भएको छ। एन्ड त्यसै गरी यहाँनिर जाँदै जहाँ जोनको बिचमा हुनुहुन्छ टिम नम्बर 20, टिम नम्बर 10 सबै जोनको तर्फ बढ्दै हुनुहुन्छ। टिम नम्बर 10 आफ्नो भेहिकलमा हुनुहुन्छ। एन्ड के हाल्दैछन् ब्रोले?
गाइज होइन, म खाना खाने बेला भयो मेरो, त्यही भएर चाहिँ सेकेन्ड गेम अब स्टार्ट हुने बेला भयो, म्यानेज गर है।
टिम नम्बर 10 को घोष ब्रोले यहाँनिर पेन किलर उठाउँदै हुनुहुन्छ। अर्कोजना साथीले चाहिँ यहाँनिर गाडी लिएर आउनुभएको छ। अनि टिम नम्बर 10 को क्लोजमा टिम नम्बर 20 पनि देख्न सकिन्छ। टिम नम्बर 20ले फेरि ड्रप हन्ट गरिसकेको देख्न सकिन्छ। टिम नम्बर 15 को यतिहरू यति ब्रोहरू यहाँ हुनुहुन्छ, यतिहरू यहाँ देख्न सकिन्छ। यहाँनिर गाइसहरूले एकदम आफ्नो मस्त पारामा बसेको देख्न सकिन्छ। Team number 12 NPG commando bro आतङ्क हुनुहुन्छ सामु एकदमै क्लोजमा।
जितना भी प्रयास कर ले, पर सच बात तो ये है कि राणा जी का अगर मेवाड़ के बाद किसी के दिल धड़कता है तो वो है रानी जी की। आप देखिए, सुबह से लगे हैं हम श्रृंगार में, मेहंदी भी लगाया है, सुरमा भी लगाया है, कलेवा भी नहीं किया ढंग से श्रृंगार के लिए। पर हमें पता तो है ना, आपका नजर पड़ने के बाद हमारी तरफ बिल्कुल भी नहीं वाला है। क्या हुआ बेटा? माता, वो चश्मा करके ना चलने लगे। शादी और बेटा यहाँ से वापस आए। बेटा, तुमने अपनी बात को पूरी करो। बताइए क्या हुआ? हमारे पास कोई रास्ता नहीं बचा। हमें करने की जरूरत है और आपका करने उनको हाथ पकड़ना पड़ेगा। बेटा, आपने सही नहीं किया।
त्यसै गरी यहाँनिर मिरामारमा चाहिँ स्नेक बनेर अगाडि जाँदै हुनुहुन्छ हाम्रो एनपिजीको ब्रोहरू। आतङ्क अगाडि हुनुहुन्छ, आतङ्क अगाडि देख्न सकिन्छ गाइस। अनि यहाँनिर आतङ्क आइएनबीको ब्रोले टिएसएन स्मार्ट सर ब्रोलाई कार 98द्वारा नकडाउन हानिदिइसक्नु भएको छ। आतङ्कको ब्रोहरूको पास दामी स्नाइपर छ, बट एनपिजी स्पोटेड छन् भन्ने कुरा आतङ्कले जहाँ थाहा पाइसकेको देख्न सकिन्छ। अरे इथान ब्रो, हेलो हेलो, खै त जोइन गरे? सकेको देख्न सकिन्छ। अरे इथान ब्रो, आज त बवालै बे। एन्ड त्यसै गरी एनपिजी गणेश ब्रो चाहिँ न यहाँनिर स्पोटेड हुनुहुन्छ आतङ्क फुगाजी ब्रोद्वारा। एन्ड आतङ्क फुगाजी ब्रोले चाहिँ एकदमै M24को चाहिँ स्नाइपिङ दिइरहेको देख्न सकिन्छ। आतङ्कवादी ब्रो एकदम क्लोज गइसक्नु भएको छ, टिपिपी लिएर बसिराख्नु भएको छ। यहाँनिर यो फाइटलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने आवश्यक मैले देखेर एकदमै 120% एचपी बचेको छ टिम नम्बर 9का आतङ्कवादी ब्रोको पास। एनपिजी ब्रो पनि एकदमै लो एचपी छन्। ग्रेनेड उफ्रिएर आउँदै थियो, बट उफ्रेर अर्को ग्रेनेड आइहालेको छ। एनआइएनबीको मोक्तान ब्रो पनि ग्रेनेडद्वारा नक भएको देख्न सकिन्छ। किलफेल टिएसएन किक एस ब्रोले नकडाउन हानिदिइसक्नु भएको छ। यहाँनिर पनि एकदमै क्लोजअप भइरहेको छ। एन्ड एनपिजीको एनएस ब्रो एकदमै क्लोज अपबाट जाँदै हुनुहुन्छ, फ्ल्याङ्क गर्दै हुनुहुन्छ आफ्नो राइट ह्यान्ड साइडबाट। एन्ड टिएसएनको ब्रोहरू चाहिँ एकदमै बवाल खेल्नु भएको छ। आइएनबीको ग्याङलाई पुरै फिनिस गरिदिइसक्नु भएको छ। एन्ड एनपिजीको ब्रोलाई M24द्वारा नकडाउन एन्ड M4द्वारा फिनिस भइसकेको छ। एनपिजीको एकजना ब्रो हुनुहुन्छ, रिचको कभरबाट एकदमै टिपिपी लिनुभएको छ। एन्ड एकजना नक एन्ड अर्कोजनाले एकदमै दामी कभर फायरमा परेर यहाँनिर देख्न सकिन्छ एनपिजीको ध्वस्तै भएको देख्न सकिन्छ गाइस। एन्ड आतङ्कवादीले एकदमै राम्रो कभर फायरद्वारा नै आफ्नो टिमलाई बचाउनु भएको छ फिनिस हुनुबाट, एकदमै राम्रो। एन्ड त्यसै गरी जोनले लखेटेको देख्न सकिन्छ। टिम नम्बर 7ले चाहिँ यहाँनिर अर्को ग्याङलाई सिद्धाएर यहाँ आफ्नो लुटपाट गरेर हिल अप गरेर अगाडि जाँदै हुनुहुन्छ। एन्ड भाइपर फ्रेङ्क गड ब्रोले चाहिँ नखानिसकेको यहाँनिर देख्न सकिन्छ। And Viper and team number 6लाई पनि यहाँनिर देख्न सकिन्छ गाइस। एमओमी मम्ब्रोलाई अनि भाइपरहरूलाई दुईटा गाडी लगेर आफ्नो दुईजना टिम अगाडि बढिसक्नु भएको छ आफ्नो क्लोजअपको लागि। एन्ड हाम्रो एमओबी ब्रो बाल्कनीबाट तल झर्नेको प्रयास, झर्नुभन्दा पहिला स्कारेलको दामी स्प्रे एन्ड नकडाउन भइसक्नु भएको छ। एन्ड टिम नम्बर 6का गुज्जर 7 हुनुहुन्छ। यहाँनिर गुज्जर 7 ब्रोले के गर्नुहुन्छ त, let's check it out. And एमओबीको divine bro finish हानिदिइसक्नु भएको छ राहुल ब्रोले। एन्ड ग्रेनेडको ड्यामेज 60% ड्यामेज खाइसकेको ब्रो राहुल हुनुहुन्छ। अर्को ब्रो उसले पनि ड्यामेज खाइसक्नु भएको छ। टिम नम्बर 18को ब्रोले ड्यामेज खाइसक्नु भएको छ। के हिल अप गर्दै हुनुहुन्छ त, हिल अप गर्दै हुनुहुन्छ। एन्ड हिल अप गरेपछि एमओको दुईजना यहाँ देख्न सकिन्छ गाइस, दुईजना हुनुहुन्छ। एन्ड त्यसै गरी दामी टिपिपी ल्याएर बस्नु भएको छ। एन्ड यहाँनिर भाइपर चाहिँ अगाडि बढेको हुनुहुन्छ। एन्ड भन्नुपर्दा एमओ गुजर ब्रोलाई चाहिँ ग्रेनेड आइसकेको छ, मोलोटपले पनि ड्यामेज दिइसकेको छ। त्यसै गरी ग्रेनेडले एकदमै दामी ड्यामेज भएकोलाई 10% एचपी बचेको थियो, ड्यामेज खाएर सिद्धाइसक्नुभयो। अनि त्यसै गरी अर्को एमओको ह्याप्पी ब्रो हुनुहुन्छ। ह्याप्पी ब्रोले एकदमै पछाडिबाट फ्ल्याङ्क हानिसक्नुभएको छ। टिएसएनले आतङ्कको सबै स्क्वाडलाई वाइप हानिदिइसक्नु भएको छ। एकदमै दामी गेम प्ले भइरहेको छ। यहाँनिर ह्याप्पी ब्रो ब्याक गरिसक्नु भएको छ। यतिकैमा यहाँनिर घोल भन्ने हुनुहुन्छ। यो घोल भन्ने कहाँबाट आयो? त थिएन त्यो घोलहरू। लल अलग अलग टिम आइरहेका छन्। यहाँनिर देख्न सकिन्छ एनटिजेड हुनुहुन्छ। एनटिजेड र एमओको पनि एमओबी त्यति जाँदै हुनुहुन्छ। No idea there is coming another team. Another टिमले देखिसकेको, अहिलेसम्म नदेखेको सङ्केत। एन्ड एनटिजेडको ब्रोले M4 with suppress gun हानेर ब्रोलाई खतम हानिदिइसक्नु भएको छ। एनटिजेडको पास 2 किल अहिले हातमा ल्याएर 4वटा गाडी भेहिकलमा घुम्दै हुनुहुन्छ त्यो गाडी। त्यसै गरी टिएसको एकजना ब्रो हुनुहुन्छ। यहाँ एकजना ब्रोलाई टिएसको ब्रोले नकडाउन हानिसक्नु भएको छ। टिएस 1v3 हान्नेको सिचुएसन यहाँ टिएसको देखिन्छ। एन्ड मोलोटफ फालिदिनु भएको छ। मोलोटफले चाहिँ उहाँहरूलाई केही गरेन, किनभने रिभाइभ भइसकेको देख्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर माथि बसेर एकदमै स्ट्रेसमा टिपिपी लिनुभएको छ। त्यसै गरी अर्कोजना यहाँनिर युजेडआई विथ स्कार एल छ, सेकेन्डरी गन। त्यसै गरी टिम नम्बर 10 पनि क्लोज अप देख्न सकिन्छ गाइस। टिम नम्बर 10 पनि अगाडि आइसकेको। अनि त्यसै गरी टिम नम्बर 3ले चाहिँ पुस हानिसकेको देखेको छन्। दामी टिपिबी लिएर एकदमै राम्रो टिपिबी लिनुभएको छ। एन्ड के यहाँ क्लच एकदमै राम्रो हान्ने चान्स छ टिएस को पास। टिएस ब्रो एकदमै दामी खेलेको एन्ड युजीको एकदमै एचपी एन्ड फलिङ एन्ड एकदमै राम्रो cover fire, one down, but it's too late guys होइन। एकदमै लो एचपी थियो एन्ड त्यसैले लेट भइहाल्यो ब्रो। एकदमै दामी एकजनालाई नखानु भएको थियो, अर्कोजनालाई पनि एकदम 60% एचपी खाइदिइसक्नु भएको थियो। त्यसै गरी अनि तल देख्न सकिन्छ टिम नम्बर 10 आइसकेका छन्। राइट साइडबाट टिएसएन देख्न सकिन्छ एन्ड लेफ्ट साइडमा टिम नम्बर 10लाई देख्न टिएसएनले नखानिसकेको थिएन। टिएसलाई चाहिँ मैले अहिलेसम्म देखेको थिएन। टिएसको एकजना काकासी ब्रो फिनिस भइसक्नु भएको छ भनेपछि दुई तिनजना अहिले स्टिल अलाइभ हुनुहुन्छ। अनि त्यसै गरी यहाँनिर देख्नु पर्दा हेर्नु पर्दा अनि यहाँ माथि चाहिँ अघि टिएसएनको परिरहेको देख्न सकिन्छ। टिएसएनको किक एस ब्रोले यहाँ चाहिँ आफ्नो कभर फायर दिँदै आफ्नो साथीतिर जाँदै हुनुहुन्छ रिभाइभको लागि। अनि त्यसै गरी उताबाट अर्को साइड टिएस पनि हुनुहुन्छ। टिएस मात्रै होइन, टिएस पनि हुनुहुन्छ। बट टिएसले अर्को साइडबाट यहाँनिर स्मोक नभए त यहाँ अर्को साइडबाट सर्ट्स आउनेको चान्स धेरै छ। टिम नम्बर 16 आरएसएन पनि रिभाइभ भइसकेको देख्न सकिन्छ यहाँनिर। अनि त्यसै गरी आफ्नो फल ब्याक अलिक हल्का फल ब्याक लिएको देख्न सकिन्छ। एन्ड सो गाइस यहाँनिर दिनुपर्दा चाहिँ पछाडि आफ्नो टिम नम्बर 20 र टिम नम्बर 10लाई स्प्रे हान्दैछन्। अनि त्यसै गरी एनबीको टिमले टिम नम्बर 20ले टिम नम्बर 10को एकजना नक र एकजनालाई लो एचपी फिनिस एन्ड के गर्छन् त नेक्स्ट टार्गेट भन्ने कुरो हो। एन्ड गाडीमा एकदमै लो एचपी पारिदिइसकेको देख्न सकिन्छ। यहाँनिर टिम नम्बर 10ले आफ्नो साथीलाई रिभाइभ दिइरहेको देख्न सकिन्छ। बट रिभाइभ भइसक्नु भएको छ। बट एनटिजेड माथि हुनुहुन्छ। एनटिजेडको सर्ट्स नआओस् भन्ने हो। एन्ड बिजी गसिन ब्रोले 80 एजेन्ट 1लाई कार 98 द्वारा नक हानेको देख्न सकिन्छ। एन्ड चारैजना हुनुहुन्छ, बिजीको पनि चारैजना हुनुहुन्छ यहाँनिर। एन्ड एकदमै कार 98 with 3x OP headshot and knockdown एनटिजेडको लागि ब्रोले गोललाई फिनिस हानिदिइसकेका छन्। एन्ड त्यसै गरी आरएसएनको पनि परिरहेको यहाँ देख्न सकिन्छ।
आरएसएनको पनि एकदमै दामी फाइट परिरहेको छ यहाँनिर। NTZ versus RSN, RSN cover fire हान्दै भित्र आएको एनटिजेडलाई नक हानिदिइसक्नु भएको छ एन्ड नक एन्ड फिनिस हानिदिइसकेको देख्न सकिन्छ। एनटिजेडको अर्कोजना कहाँ हुनुहुन्छ त? एन्ड टिम नम्बर 7 भनेपछि टिम नम्बर टिएसएनएस ब्रोहरू यहाँनिर हुनुहुन्छ। अनि त्यहाँनिर एकजना नकडाउन पनि हुनुहुन्छ। आरएसएन एनटिजेड एनटिएसएन यहाँनिर देख्न सकिन्छ। आरएसएन आफ्नो मुभ आउट गरिसकेको छन् जोनको लागि। अनि त्यसै गरी यहाँनिर रिचमा बसेर एकदमै दामी एनटिजेडको लेजिकिल ब्रो जोनद्वारा सकिएको देख्न सकिन्छ, नक फिनिस भइसकेको। अनि त्यसै गरी यहाँनिर दामी टिपिपी ल्याएर बस्नुभएको छ। यहाँ आरएसएनको एकजना अगाडि खुल्लामा बढ्दै यो ग्लिचले ब्रोलाई खतम पार्यो। हातमा गन छैन ब्रोको, यो के ग्लिच हो bro? No gun in your hand, what the heck, what the heck, के राखेको ब्रो? अनि पछाडि गन त छैन त कन्नामा bro. What is this, what is this glitch? यो how to call this glitch? And team kill 14 किलको साथमा टिएसएन एकदमै राम्रो हुनुहुन्छ। हाम्रो ब्रोको पर्सनल किल 3 किल छ, बट टिम किल 14 किल, एकदमै राम्रो खेलिरहनु भएको छ। एन्ड 1v4को सिचुएसन यहाँ देख्न सकिन्छ गाइस। टिएसएन किक एस ब्रो एकदमै राम्रो खेलिरहनु भएको छ। एन्ड एकजनालाई नक हान्नु भएको थियो, नक फिनिस गर्नु भएन कि के हो, म त हातमा गनै देख्दैन गाइस यो ब्रोको त होइन। स्मोक फालेको देखिन्छ, कार 98 उठाएको देखिन्छ, अनदर गन चाहिँ हातमै देखिँदैन ल ब्रोहरू, अर्को गन हातमा म देख्न सकिरहेको छैन। एन्ड यो के हाने M4 हो होइन? What the heck type glitch यार, यो कस्तो टाइपको ग्लिच हुन्छन् हौ गाइस यार। अनि हातमा गनै छैन। अनि बिजी अर्को ब्रोले चाहिँ अर्कोजना नक हानिदिइसक्नु भएको छ। And 1v4 team number 20 तलबाट खुल्लामा दौड्दै हुनुहुन्छ। एन्ड ब्रोले चाहिँ कहाँ हान्छन् भन्ने कुरो मात्र हो। एन्ड कहाँ छन् ब्रो? ल बे पुरै जमिनभित्र घुस्यो त यो ब्रो त। लल कोही भए देखिन्न नि यार, अब गर्छु यार माथिमा कसम। एन्ड बग्गी लगेर आफ्नो जाने क्रममा हुनुहुन्छ, एकदमै फास्टली आफ्नो रिच कभरमा गइसकेको हुनुहुन्छ। एन्ड माथिबाट टिएस पनि हुनुहुन्छ, टिएसको एकजना नक हुनुहुन्छ। एन्ड बिजीको एकजना नक भइसक्नु भएको छ भने अर्को साइडमा यहाँनिर देख्न सकिन्छ बिजीको ब्रो रिभाइभ भइसक्नु भएको छ। यहाँ टिम नम्बर 20को पनि एकजना नकडाउन हुनुहुन्छ। कि क्यास ब्रो एकदमै सबैजनाको सेन्टरमा लिनुभएको छ। के यहाँ 1v9 देख्न सकिन्छ त। एन्ड त्यसै गरी यहाँनिर बिजी ब्रोको एकदमै दामी कार 98 द्वारा नक एन्ड फिनिस गर्दै सक्नुभएको छ एकजनालाई। एन्ड त्यसै गरी टिएसको गाइसहरूमाथि स्मोकको कभर बनाएर अगाडि बढ्ने क्रममा हुनुहुन्छ। त्यसै गरी टिम नम्बर 20को गाइसहरू पनि स्मोक फाल्दै अगाडि आउने कोसिस। टिएसएनको किक एस ब्रो एकदमै दामी कभर बनाइसक्नु भएको छ आफ्नो रिचमा बसेर ब्याक साइडको लागि स्मोकको कभरबाट स्मोक अनफर्चुनेटली खतम फिनिस भइसकेको छ। Smoking is injuries to health. And BG team number 17ले पनि आफ्नो स्मोकको कभर बनाउँदै जोनको तर्फ जाने कोसिसमा। टिम नम्बर 20ले एकदमै राम्रो फ्ल्याङ्क हानिसक्नु भएको छ। के flank will be worked out or not? So and यहाँनिर टिएस एकदमै राम्रो पोजिसनमा जोनको भित्र नै हुनुहुन्छ। And no way to move out from here. And Vijay TS को रूपाली ब्रोलाई नक हानिदिइसकेका छन् भने पछाडिबाट बिजीलाई पनि लो एचपीमा। अनि त्यसै गरी नक दुईजना टिएसको दुईजना नक एक दुई दुई वाइप भइसकेका छन् भने बिजीको पनि वाइप भइसकेका छन्, because team number 20ले पछाडिबाट एकदमै दामी कभर एन्ड ड्यामेज दिइसकेका थिए। त्यसै गरी टिएसएन किक एस ब्रो हुनुहुन्छ सेकेन्ड नम्बरको पोजिसन त अहिले होल्ड भइसक्यो। 1v3को सिचुएसन यहाँनिर देख्न सकिन्छ गाइस। एन्ड what कसम, अब त्यो गनै देखिन्न, के गर्ने भने अहिले उसलाई एक्जिट गर्दाखेरि त माग्छ देखिन्न गन। हेलो एजेन्सोल्टी आइजियो।
मिरामारमा स्नेक लल। एन्ड त्यसै गरी यहाँनिर इएनबीको ब्रोहरूले किल चिकन खानु भइसकेको छ 5 किलको साथमा। टिएसएनले एकदमै राम्रो खेल्नु भएको थियो, जसको एकदमै दामी किल छ है गाइस। 14 किलको साथमा सेकेन्ड नम्बरको पोजिसन। एन्ड 3 नम्बरमा बिजी हुनुहुन्छ, बिजीहरूको पनि एकदमै राम्रो 12 किल छ। एन्ड नम्बर 4मा टिएस हुनुहुन्छ, टिएसले 4 किल हान्नुभएको छ। एती हुनुहुन्छ, एतीले पनि एकदमै राम्रो खेल्नुभएको छ, 5 किल्स 6 किल्सको साथमा 5th position. त्यसै गरी आरएसएन हुनुहुन्छ, त्यसै गरी 7मा हुनुहुन्छ एनटिजेड, 8मा गोल हुनुहुन्छ, 9मा भाइपरहरू हुनुहुन्छ, 10मा टिएस हुनुहुन्छ, अनि एमओम हुनुहुन्छ, 11मा, 12मा हिन्टाई हुनुहुन्छ, 13मा आतङ्क हुनुहुन्छ, त्यसै गरी 14मा एनपिजी देख्न सकिन्छ, 15मा आइएनबी देख्न सकिन्छ, 16मा को हिन्ताई जिरो ब्रु कहाँबाट यहाँ आएछन् त भए? हिन्ताई त माथि हुनुपर्ने त के भएछन् त अनि यिनीहरूलाई? ए लग्लै बसेछन् क्या। अनि टिम नम्बर 17, ए याद आयो, याद आयो, अफलाइन भएका थिए। 17मा खुकुरी हुनुहुन्छ, 18मा चाहिँ हाम्रो फ्लेम हुनुहुन्छ, फ्लेममा एकजना नयाँ मेम्बर आउनुभएको थियो, किल्स भनेको 3 किल्स रहेछ फ्लेमको, टिआइबीको पास 1 किल छ। त्यसै गरी हाम्रो थर्ड गेम यहाँनिर खतम हुँदैछ। अनि fourth game will be live soon. Till then keep watching, stay tuned with us, and if you haven't like, share, subscribe, please do. You have to do. Guys, if you haven't like and subscribe yet, please then do it, guys, do it. It's our channel, it's not my channel, it's our channel, guys. You and my, you guys and my. So I am waiting for the next expecting room. अनुमाको दक्ष भ्युवरलाई चाहिँ के त्यसको टाउको भइरहेछ त नि, भ्युवर हटेछ क्या? सब्सक्राइब गोल पो आएको छ त यहाँ त, भ्युवर गोल खै, भ्युवर गोल आएर छ नि त नि, कहाँबाट भेटिन्छ त नि। Hashtag open the chat, guys.
बच्चों को
मैले कहाँ हाल्दैछु आइडी पासवर्ड?
सपने जहां से शुरू होती है वहीं खत्म होती है। तो आज के सवाल का जवाब दीजिए और अपने किस्मत के ताले से खींच लीजिए अपने सपनों की तस्वीर को। ये रहा कौन बनेगा करोड़पति रजिस्ट्रेशन के लिए।
मैले आइडी पासवर्ड कसले हालिदिए त छैन त भाइ, मेरो आइडी पासवर्ड यहाँ हालेको।
60-year-old Shefali Verma played for England at the World Cup in the year 2020? A. Hockey, B. Wrestling, C. Cricket, D. Badminton. 2020 में आयोजित किस खेल के 16 वर्षीय शेफाली वर्मा ने भारत की ओर से भाग लिया था? ए हॉकी, बी कुश्ती, सी क्रिकेट, डी बैडमिंटन। अपना जवाब आप सोनी लिव ऐप के जरिए दे सकते हैं। सोनी लिव ऐप डाउनलोड कीजिए और अपना जवाब उनका ईमेल चिन्ह के साथ भेजिए। SMS के जरिए भी आप जवाब दे सकते हैं 50900। जवाब देने के लिए अपने मोबाइल फोन पर टाइप करें ABC, space देकर अपना ABC लिखें, उसके बाद स्पेस देकर अपनी उम्र टाइप इस SMS को आप भेज दीजिए 509093। इस सवाल का सही जवाब आपको अपने 9 बजे से पहले सही जवाब देने वालों में से कंप्यूटर द्वारा चुने गए लोगों को अगले राउंड के लिए आमंत्रित किया जाएगा। मिलते हैं अर्थात एक नए सवाल के साथ।
Let's go to the Discord and Discord यहाँनिर के हुँदैछ त भन्ने कुरो हो। एन्ड पब्जी मोबाइलभन्दा तल छ होइन, एलपिएल टुर्नामेन्ट आइडी पास आउँदैन का हो। कारेङ्गलको आइडी पासवर्ड आइसकेछ, मैले नहेरे। 9:25मा स्टार्टिङ टाइम।
और मुंबई में नो भेदभाव का यही जज्बा एक और दिन है। हुनर का बैकग्राउंड पूछे बिना उसे पहचान देना इंडियन आइडल की फितरत में है।
फ्लेयर हान्नेहरूको पोइन्ट डिडक्ट हुनु पर्यो है भन्दैछन्। फ्लेयर त भुइँमा हानेको थियो त गाइस, फ्लेयर भुइँमा हानेको थिएँ त, भुइँमा हानेपछि मान्छे मरेर। एकजनाले फ्लेयर हानेको थिएँ। म गइसकेँ ब्रो।
ल ओके।
मेरा नाम अवंती है, मैं मुंबई से हूँ और मैं डॉक्टर्स के घराने से हूँ। मेरे माँ बाप दोनों डॉक्टर हैं, लेकिन उन्होंने मुझे कभी भी प्रेशराइज नहीं किया है कि मुझे डॉक्टर बनना है। उन्होंने हमेशा मेरी ये जो सिंगिङ वाली करियर चॉइस है उसको सपोर्ट किया है और इसीलिए मैं आज इतने बड़े प्लेटफॉर्म पे मेरा करियर और मेरा
सो यहाँ जब तक गेम स्टार्ट हुँदैन तब तक म्युजिक सुनौँ न होइन, कपिराइट लाग्ने होइन। So team 12 number roll gaming भन्दा टिम नम्बर 22 कस्तो डिस्टर्ब भएको, डिस्टर्ब कहाँबाट आएको? अघि त्यो खोलेको थियो त्यही भएर होला नि त गाइस।
के अरे
हेलो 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 hello hello गाइसहरू, अब यो गेम पछि त फेरि उताको अर्को टुर्नामेन्ट स्टार्ट हुन्छ होला त।
को?
उता 11 बजेदेखि हो ब्रो।
उता 11 बजीदेखि हो सर।
मलाई केआरको लिङ्क पठाइदिनु, डाउनलोड गर्नु छ यार।
10:45 भनेपछि त अलमोस्ट यो गेम अर्को गेम पनि भ्याइन्छ होला।
त्यो इन्डियन टाइम हो, त्यो इन्डियन टाइम हो।
इन्डियन टाइम हो 10:45।
डाउनलोड मलाई
उता
11बाट गर्ने
एपिकेको मलाई लिङ्क पठाउ छिटो दाइ, मलाई थाहा छैन, फर्स्ट म्याच हेर्ने हो।
के को?
केआरको लिङ्क पठाउ मलाई।
म पठाइदिउँला अहिले।
आज हाम्रो टिएसहरूले के खेल्यो भने खै त हेर्न
छिटो, मेरो डाउनलोड हुन 1 घन्टा लाग्छ कि।
खै के खेले के खेले क्या सर, ट्रोली
पाएको।
खै के खेल्यो केटाहरूले यार।
मान्छेहरू हो यार। केटाहरूले लिडरलाई, केटाहरूले क्ल्यानको लिडरलाई नै बोलाइदो रहेछ अरे क्ल्यानमा त।
सर।
के भने?
म त पहिले भने, म त के अरे इयरफोन बिना खेल्थेँ म त, नखेल्ने नखेल भने बस्नु बस्छु भनेर भात खाने बेलामा हात नचोटिकन रुमभित्र छिरेको म भात खाने बेला।
होइन, थर्ड पार्टी क्ल्यान यार।
भात खाने बेला फोनमा 3% थियो मेरो।
आउनु फ्युरी सर, आउनु फ्युरी सर।
होइन सर, म ल सर,
फेरि खेल्दा क्या अहिले।
सुपरी वाइटी प्लेयर हान्नेहरूको पोइन्ट डिडक्ट गर्नुपर्छ है। ल योमा पनि लो ब्याट्री भनिदियो, अब बर्बाद हुने भयो त नि। ए कुकुर मासाले यहीँ भित्रै आएर भुक्छ यार। कुकुर माछालाई चाहिँ भगाउनुपर्छ, यो डिस्टर्बले बर्बाद। अब कसरी गर्ने पनि बर्बाद भयो त नि, ब्याट्री लो भइसक्यो यार। आइडी पासपोर्ट चाहियो अरे Vikram Kafle bro. ID passport bro, यो आइडी, यसको आइडी पासपोर्ट चाहिँ एकदम है यो रजिस्टर गर्नुपर्ने हुन्छ यो टुर्नामेन्टको लागि। यो टुर्नामेन्ट रजिस्टर्ड इन्भाइटेड टुर्नामेन्ट हो, सो त्यसको लागि डिस्कर्ड लिङ्कमा जानुपर्ने हुन्छ। छिटो सकियो त बे।
एकछिनमा चार्जिङ मिलाउँदैछु है गाइस। उड्यो भनेर नभनौँ ल, चार्ज लागेको नै लागिसकेको यहाँ देख्न सकिन्छ। सो यो म्याच एरेङ्गल भइरहेको छ यहाँनिर 68 जना हुनुहुन्छ। एन्ड चार्जको साथमा यहाँनिर मलाई चाहिँ आइप्याड पनि हिट, ल्यापटप हिट भएको जानकारी मैले प्राप्त गरिसकेको छु। आइप्याडलाई पनि करेन्ट दिनुपर्ने अवस्था, अनि सबैलाई करेन्ट दिइसकेको छु। अब के भयो यो? त्यसै गरी यहाँनिर हेर्नुपर्दा गाइजहरूलाई चाहिँ मिलिट्री बेसमा दुईवटा स्क्वाड घुसिसक्नु भएको छ। अनि त्यसै गरी टिम नम्बर 19 चाहिँ जो नोबोमा हुनुहुन्छ। अनि एमओको टिमले टिम नम्बर 6 मेल्टा जानुभएको छ, मेल्टा पावर। भनेपछि लिपोपकामा टिम नम्बर 3 हुनुहुन्छ। टिएसका क्रिसमस ब्रोले चाहिँ यहाँनिर चाहिँ आरएसएनको ब्रोलाई नक एन्ड आतङ्क फुगाजी ब्रोलाई नक एन्ड फिनिस हानिदिइसक्नु भएको छ। एन्ड त्यसै गरी यहाँनिर देख्न सकिन्छ फाइट ब्रोहरूको भाइपर ब्रो हुनुहुन्छ। अनि त्यसै गरी टिम नम्बर 16 हुनुहुन्छ। Team number 16 and team number 20 जो सिकिरो ब्रो चाहिँ यहाँनिर सबै रन अवे भने जस्तो छ। अनि पछाडिबाट बगी ल्याएर टिम नम्बर 20 आउनुभएको छ। एकेएम मार्क गरिदिएर आफ्नो साथीलाई जानुभएको छ। एकेएम नचाहिने रहेछ। सो सबैजना आफ्नो तालमा हुनुहुन्छ। अनि त्यसै गरी भाइपर ब्रोले चाहिँ यहाँनिर एक्लै लुट्दै हुनुहुन्छ भाइपर ब्रोहरूले। अनि एकदमै यहाँनिर हेर्नुपर्दा जोन चाहिँ यसलाई सेन्टर पारेको छ। सबैजना यसमा यहाँतिर मुभिङ आउट गर्दै हुनुहुन्छ। मिलिट्री बेसमा दुईवटा टिम हुनुहुन्छ, टिम नम्बर 9 र टिम नम्बर 22 हुनुहुन्छ। टिम नम्बर 9 सी बिल्डिङभित्र हुनुहुन्छ भने टिएसको चाहिँ अब ब्रो पछाडि ब्रोकन यो पछाडि हुनुहुन्छ। अनि टिम नम्बर 22 को अर्कोजनाले उताबाट हेर्दै हुनुहुन्छ। आतङ्कको ब्रोहरू सी बिल्डिङको भित्र हुनुहुन्छ। एन्ड टिम नम्बर 22 को एकजना मात्र हुनुहुन्छ। क्या रस हान्ने कोसिस गर्नुहुन्छ। अनि टिएएसको रोयल ब्रोले आइएनबीको ब्रोलाई डिपीद्वारा नक हानेको किल फिलले देखाइसकेको छ। एन्ड त्यसै गरी हेर्नु पर्दा एन्ड पुरा चाहिँ है मुक्काले फिनिस हान्नुभएको छ यहाँ है। टिएसको रोयल ब्रोले एकजना मात्र आउनुभएको रहेछ डिपीले हानेर। अनि त्यसपछि मुक्कै मुक्काले ल है भन्दै हानेको जस्तो छ। अनि त्यसपछि चाहिँ first zone and team number 20 यहाँनिर फाइट गर्दै 18लाई हान्दै हुनुहुन्छ। 18को भाइपर ब्रो नक भइसक्नु भएको छ। भाइपरको एकजना पछाडि नो गन सो रन अवे भन्नुभएको छ, भागिसक्नु भएको छ। एन्ड टिम नम्बर 20ले त्यहाँ ब्रो भागेर पछाडि जाँदै हुनुहुन्छ। एन्ड टिम नम्बर 18को अर्कोजना माथि हुनुहुन्छ। फेरि क्वारीको रिचभन्दा अर्को साइडतिर हुनुहुन्छ क्वारीकोतिर। अनि जजपुरमा टिआइबी पुगिसकेको हुन्छ। आरएसएन गट्कामा हुनुहुन्छ। टिआइबीको एकजना गट्कातिरै हुनुहुन्छ। आइएमयु मुक्तान ब्रोले टिए इसको ब्रोलाई नक हानेको यहाँ देख्न सकिन्छ। ब्रो आरएसएनमा पुगेको छ यहाँनिर। एन्ड टिआइएसको गारा ब्रो यहाँनिर नक हुनुहुन्छ। एन्ड टिआइएसको गाइसहरू अर्कोजना एकदमै टाढा हुनुहुन्छ यहाँनिर, रिभाइभ गर्न अलि भ्याउँदैन जस्तो छ। अनि त्यसै गरी हेर्नु पर्दा गाइस टिआइएसको रोयल ब्रोले डिपीले कभर फायर दिँदै हुनुहुन्छ। एन्ड कभर फायरले मात्रै टिएसको एकजना एकदमै है रिभाइभ दिन गइसकेको, बट रिभाइभ हुन सक्नु भएन। त्यसै गरी आइएनएसको काकासी ब्रो हुनुहुन्छ। काकासी ब्रोले M16 को सिङ्गल सट हान्नेको कोसिस, एन्ड त्यसै गरी टिएसको अदर साइडबाट जाँदै हुनुहुन्छ। त्यसै गरी आइएनबीको रिचबाट एकदमै एक गेमले स्प्रे हान्नेको कोसिस। एन्ड हाम्रो ब्रोहरू फल ब्याक गरिसकेको भन्ने जानकारी पनि देख्न सकिन्छ। टिआइएसको रूपाली ब्रो एन्ड काकासी ब्रोले चाहिँ आफ्नो भेहिकल लिएर फल ब्याक भइसक्नु भएको छ भने आफ्नो आइबिएनको ब्रोले चाहिँ के यो फुटेको गाडीमा चाहिँ लखेट्ने प्रयास हो कि के हो? Let's go to the फुटेको गाडी। अनि फुटेको गाडीमा नजाऊँ भन्ने हो कि फुटेकै गाडीमा जाऊँ भन्ने। ए लुट्न जाँदै हुनुहुन्छ हाम्रो ब्रोहरू। एन्ड टिम नम्बर 22 का टिएसआई ब्रो नक एन्ड फिनिस भइसक्नु भएको छ आतङ्कद्वारा यहाँनिर। अनि टिएसको अलि क्रिसमस ब्रो हुनुहुन्छ एकजना एन्ड आतङ्कका यहाँनिर दुईजना सी बिल्डिङभित्र देख्न सकिन्छ। त्यसै गरी टिएसको ब्रो चाहिँ टावरबाट एकदमै टिपिपी ल्याएर बस्नुभएको छ। कहिले यता ढल्किनुहुन्छ, कहिले उता ढल्किनुहुन्छ, ढल्किने काम जारी छ यहाँनिर। अन्त त्यसै गरी ती आतङ्कका तिनैजना यहाँ सी बिल्डिङको भित्र हुनुहुन्छ। एकजना फिनिस भइसक्नु भएको छ टिम नम्बर 22 द्वारा। टिम नम्बर 22 को एक्लै हुनुहुन्छ। अनि त्यसै गरी यहाँनिर हेर्नु पर्दा ती आतङ्कको ब्रोले एकजनाले माथिबाट फ्ल्याङ्क हानेको हो जस्तो मलाई लागिरहेको छ। अनि रेड जोन पनि यहीँनिर परेको छ ती आतङ्कको ब्रोतिर। अनि त्यसैले यहाँ ड्रिङ्क खाएर चाहिँ आफ्नो फ्ल्याङ्क हान्नेमा हुनुहुन्छ। एन्ड फ्ल्याङ्क हानिसकेको देख्न सकिन्छ। दोस्तानावाला बाइकमा हुनुहुन्छ यो बाइकमा। एन्ड यहाँनिर रोक्नुभयो ब्रोले। अनि त्यसपछि टिएसको क्रिसमस ब्रो हुनुहुन्छ। क्रिसमस ब्रोले let's see 1v3 यहाँनिर आउनुहुन्छ कि के गर्नुहुन्छ भन्ने कुरो हो। एन्ड टिएसको ब्रोले यहाँबाट दामी टिपिपी लिएर बस्नुभएको छ। एन्ड आतङ्कवादी एकजना टावर चढिसक्नु भएको छ भने अर्कोजनाले लेफ्ट साइडबाट फ्ल्याङ्क हान्नुभएको छ। आतङ्कको तामु ब्रोले चाहिँ राइट साइडबाट फ्ल्याङ्क हान्दै हुनुहुन्छ। एकजना वादी आतङ्कवादी ब्रो माथि टावरमा माथि पुगिसक्नु भएको छ। एनटिएस ब्रोले एकदमै दामी टिपिपी लिनुभएको छ। बट यहाँनिर आतङ्कको माथिबाट आतङ्क पिडो ब्रोको माथिबाट स्प्रे यहाँनिर आउनु सक्छ। एन्ड त्यसै गरी आतङ्क तामु ब्रोले स्पोटेड गरिसकेको देख्न सकिन्छ। क्लोज आएर चाहिँ एकदमै एकेएमको स्प्रे हानिसक्नु भएको छ यहाँनिर। अनि त्यसै गरी यहाँनिर आतङ्कवादी माथिबाट तल झर्दै हुनुहुन्छ। एन्ड त्यसै गरी grenade cooked and did not throw भनेको स्मोक। एन्ड दामी कभर। एन्ड आतङ्कको तामु ब्रोले एकेएमको स्प्रेद्वारा यहाँनिर हानिदिइसक्नु भएको छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा गाइस है, सबैजना आफ्नो जोनतिर मुभ आउट गरिसक्नु भएको छ। त्यसै गरी टिएसको गाइसहरू त कहाँ कामिस्की पुगेछन् त बे, यहाँ कामिस्कीमा पनि मान्छे छन् त। अनि टिम नम्बर 3 को स्प्रे हान्नेको प्रयास एन्ड फल ब्याक भइसक्नु भएको छ। यहाँबाट यहाँ पनि आइसकेका छन् भनेर आफ्नो टिमलाई सचेत गराउँदै पछाडि घुमिसक्नु भएको छ। आफ्नो टिममा पछाडि हुनुहुन्छ। टिएसको एकजना सकिसक्नु भएको छ गारा ब्रो। एन्ड त्यसै गरी यहाँनिर अहिले हुनुहुन्छ कासी एन्ड रोयल रूपाली ब्रो हुनुहुन्छ। एन्ड रूपाली ब्रो आफ्नो लुटको लागि जाँदै हुनुहुन्छ। त्यसै गरी यहाँतिर नोभोको ब्रिज चाहिँ क्याम्पको भन्ने देख्न सकिन्छ। नोभोबाट आउने साथीहरूको लागि नोभोको ब्रिज क्याम्प छ। एन्ड टिम नम्बर 12 एनपिजीले ब्रिज क्याम्प हानेको देख्न सकिन्छ। एन्ड त्यसै गरी उताबाट आउने साथी नोभोबाट आउने टिम हुनुहुन्छ टिम नम्बर 19।
टिम नम्बर 19 आउँदै हुनुहुन्छ। टिम नम्बर 19ले दुईटा गाडी लिनेको निर्णय गरिसक्नु भएको छ। दुईवटा गाडीमा गइसक्नु भएको छ भनेपछि एनपिजीको ब्रोहरूले एकदमै दामी यहाँनिर ब्रिज क्याम्प गरिसक्नु भएको छ। एन्ड त्यसपछि उताबाट गाडी आइसकेको सङ्केत। एन्ड ब्रोलाई एकेएमको स्प्रे, एकजना नक एन्ड अर्कोजना पनि नक है। फ्लेमको दुईजना नक भइसक्नु भएको छ। एन्ड टिम नम्बर 19को अर्कोजना पनि एकदमै जोनको ड्यामेज पनि, गन सट्सको ड्यामेज पनि हुनुहुन्छ डिटिएस ब्रो। एन्ड पछाडि जानेको निर्णय बिफोर the healing गर्नु सक्नुहुन्छ, यहाँनिर हिलिङ गरिहाल्नुहुन्छ। त्यसै गरी यहाँनिर टिम नम्बर 12ले आफ्नो सक्सेसफुल ब्रिज क्याम्प भन्दा हुन्छ। And they are jumping, jumping, jumping. Why you are jumping, man? Don't jumping, jumping like what? के भन्छ अरे त्यसलाई, फ्रेन्डसिप टिम अप है। एन्ड ब्रिज क्याम्पमा एकदमै सक्सेसफुल ब्रिज क्याम्प भन्न सकिन्छ गाइस। दुईजना एक गेमको स्प्रे दुईजना हानिदिइसक्नु भएको छ भनेपछि उताबाट टिम नम्बर 19लाई एकदमै धराप छ। एन्ड कार 98को सर्ट्स त एक दुईवटा हानेर फेरि आफ्नो निर्णय अर्को साइडबाट जाने या त बोटबाट जानेको आफ्नो निर्णय लिँदै हुनुहुन्छ। एन्ड टिम नम्बर 9 पनि आफ्नो जोनतिर मुभ आउट गर्दै हुनुहुन्छ। जोनतिर मुभ आउट दुईजना गइसक्नु भएको छ बग्गीमा भने दुईजना पछाडि अझै पनि मिलिट्री बेसमा लुट गर्दै, एकजना लुट गर्दै देख्न सकिन्छ। अहिले तिमीहरू जाऊ, म लुटेर आउँछु, आए त आए, नआए त तिमीहरू जाऊ भन्ने जस्तो भन्नुभयो होला सायद है। अनि त्यसै गरी टिम नम्बर 11 टिएसको दुई तिनजना एकदमै डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा हुनुहुन्छ। एकजना जो यहाँ एनटिजेडको ध्रापमा आउनेवाला छन्। अनि त्यसै गरी यहाँनिर यसको अर्कोजना साइडमा हुनुहुन्छ टिम नम्बर 8 पनि हुनुहुन्छ। टिम नम्बर 8 पनि क्लोजमै हुनुहुन्छ। तर ड्रपतिर एकपटक हेरिहालौँ, ड्रपमा के छ। Second drop of with level 3 helmet base for the snake ghillie suit also available on the injection as well. So यहाँनिर खुकुरी ब्रोले आरएसएन को ब्रोलाई नखानु सक्नु भएको छ। यहाँनिर पनि ब्रिज क्याम्प भनेर देख्न सकिन्छ। आतङ्कले टिम नम्बर 19लाई ब्रिज क्याम्पमा धराप पारिसकेको छ। टिम नम्बर 19को फ्लेम डिटिएस ब्रो नक भइसक्नु भएको छ। एन्ड यहाँनिर पनि ब्रिज क्याम्प भन्ने कुरो हो। And team number 9 again come to the bridge camp and team number 19 एकदमै एन्ड तल झरिसक्नु भएको छ। टिम नम्बर 19को डिटिएस ब्रो नक हुनुहुन्थ्यो एन्ड रिभाइभको लागि तल झरिसक्नु भएको छ। He will be successfully revive and revive गर्दै हुनुहुन्छ। आतङ्कका पनि दुईजना माथि हुनुहुन्छ। आइएनएस ककासी ब्रोले हेन्ताइयुरीको ब्रोलाई नक एन्ड फिनिस गरिसक्नु भएको छ। एन्ड त्यसै गरी हेर्नु पर्दा यहाँ ब्रिज क्याम्पमा चाहिँ team number 19 is come from the Novo. Team number 9 going from the military base. They are fighting unknownly, unexpected fight भएको यहाँनिर गाइसहरूको। This was the bridge camp. And आतङ्कका एकजना नक डिटी, आतङ्कले डिटिएसको एकजना झारिदिइसक्नु भएको छ। अर्कोजनाले सिट चेन्ज गरेर जानेको कोसिस, बट भेहिकलको फर्स्ट फ्रन्ट साइडको टायर is already puncture भइसकेको छ। एन्ड त्यसै गरी आतङ्कको एकजना टिम पछाडि हुनुहुन्थ्यो, अगाडि गइसक्नु भइसकेको छ। एन्ड त्यहाँ हेर्नु पर्दा जोन बाहिर फाइट भइरहेको छ। टिम नम्बर 20 पनि जजपुर सिटीमा हुनुहुन्छ, still out of the zone. And team number 16 र टिम नम्बर 12को पनि यहाँ एकदम क्लोज देख्न सकिन्छ। एन्ड त्यसै गरी टिम नम्बर 11 टिएएस रूपाले ब्रोले चाहिँ यहाँनिर ब्यारेलमा होलो खोलेर भात खान गएको जस्तो देखिन्छ।
अनि त्यसै गरी यहाँनिर अर्को टिएसको ब्रोले गाडी लिएर आइसक्नु भएको छ आफ्नो टिमको पास। अनि टिएसको रूपाली ब्रोले यहाँ के गर्दै गाइस? चार्ज भएर छ है। आइडी पासवर्ड चाहियो मेरो काम होइन, आइडी पासवर्ड त्यति आउँदैन है bro, sorry, so sorry for this one. And त्यसै गरी यहाँनिर हेर्नु पर्दा चाहिँ टिएसले आफ्नो भेहिकल लिएर मुभ आउट गर्नुभएको छ। एन्ड यहाँनिर रूपाली ब्रोले एकेएम लुटपाट गर्दै हेर्नुहुन्छ। And it's a good one. Team number 9 finally move out to zone and team number 19 ले चाहिँ आफ्नो डिरेक्सन बदलेर चाहिँ एकजना फ्लेम बादशाह ब्रो चाहिँ बाँचिहाल्नु भइहालेछ, आफ्नो टिमलाई त गुमाउनु भयो, but he is safe. And team number 16 अगाडि हुनुहुन्छ एनपिजी कमान्डो ब्रो हुनुहुन्छ, हिताईको बिबिसी एन्ड अर्कोजना हुनुहुन्छ टिम नम्बर 8 फ्रिजनको क्लोजमा हुनुहुन्छ। अनि त्यसै गरी सबैजना सो क्लोज सो क्लोज हुनुहुन्छ। यहाँनिर हेर्नुपर्दा अब team number 21, team number 4, team number 17, त्यसै गरी टिम घोल हुनुहुन्छ। अनि त्यसै टिआइबिएस पनि टिआइबी पनि हुनुहुन्छ, एनटिजेड स्टार बार लुटेर आउँदै हुनुहुन्छ। अनि त्यसै गरी अनि टिम नम्बर 19 जोन पुगिसक्नु भएको छ। आतङ्कको एकजना जोन पुगिसक्नु भएको छ भने अर्कोजना पनि जोनतिर मुभ आउट गरिरहनु भएको छ। Still the out of the zone. And zone अहिले एकदमै जोनले एकदमै सिरिङ खाइसकेको छ, एकदमै ओपन एरियातिर जोन पर्छ जस्तो लागिरहेको छ। एन्ड जोनले फेभर गरिरहेको छ team number 21, team number 17 and team number 4 zone and एडभान्टेजमा हुनुहुन्छ। अनि त्यसै गरी team number 8, team number 11 11लाई जोन आउनुपर्छ। जोन एकदमै लङ भएछ। अनि खुकुरीमा डक्स ब्रोले कार 98ले एकजना नकडाउन हानिसक्नु भएको छ। खुकुरी ब्रोलाई हेरिहाल्नुपर्छ। खुकुरी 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 भेट्टे त बा। डक्स ब्रोले कार 98ले हानेको ब्रोहरूलाई त कहाँ चपेटमा ल्याएछन्। टिम नम्बर 7लाई हानेको क्या। ओ टिएसएनको ब्रोहरूमाथि रिचमा हुनुहुन्छ। अनि त्यसै गरी team number 21 and team number 7 and पछाडिबाट 4, team number 4, team number 10 पनि सो क्लोज हुनुहुन्छ यहाँनिर। एन्ड त्यसै गरी टिएसएनको एकजना मिनी 14द्वारा नक भइसक्नु भएको छ। खुकुरीको द्वारा टिएसएनमा एकजना नक भइसक्नु भएको छ भने अनि अर्कोजनाले कार 98 with 2x and किक्यास ब्रोले ड्रप लुट्दै हुनुहुन्छ। लेभल 3 हेलमेट भेस्ट एटलिस्ट भनेको भन्दै हुनुहुन्छ। अभियसली एडभान्टेज अब लेभल 3 हेलमेट भेस्टको एकदमै राम्रो एडभान्टेज हुन्छ। अनि टिम नम्बर 21 बी फुल स्क्वाड हुनुहुन्छ। अनि टिम नम्बर 7 पनि फुल स्क्वाड नै हुनुहुन्छ यहाँनिर। टिम नम्बर 7ले यहाँबाट निक्लिनेको निर्णय। टिआइबी बगी ओबी ब्रोले स्कारएलद्वारा चाहिँ एएनबीको ग्याङ्सलाई नक हान्नुभएको छ। भाइपर नागेन्द्र ब्रोले चाहिँ आफ्नो अर्को जनालाई नक हानिसक्नु भएको छ यहाँनिर। एन्ड किल फिल्डमा आइरहेको छ भाइपर, एकदमै राम्रो हानिरहनु भएको छ। अनि त्यसै गरी यहाँनिर हेर्नु पर्दा आइएनएस को ब्रोले अर्कोजनालाई knock and finish through the DP guys. टिएनएसको ब्रोहरूले है, टिएनएसको आइएनएसको ब्रोले डिपी ल्याउँदै एटीको एजेन्ट 2 नक हुनुहुन्छ एन्ड नक फिनिस भइसकेको छ। Team kill 5 and INS Kakashi ब्रोले 4 किल लिइसक्नु भएको छ। एन्ड त्यसै गरी भाइपर पनि क्लोज हुनुहुन्छ एन्ड दुई थ्री वे हुनुहुन्छ यहाँनिर। एकजना हाम्रो रोयल ब्रो एकदम पछाडि हुनुहुन्छ, रोयल ब्रो पनि धरापमा हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। एन्ड रोयल ब्रोले एकजना नक गर्न फिनिस हो, एकैजना अन्त फिनिसै हानिदिनु भएको रहेछ जस्तो मलाई लागिरहेको छ। एन्ड एकजना मात्रै फाइनली एन्ड फिनिस हानिदिइसक्नु भएको छ यहाँनिर। एन्ड त्यसै गरी हेर्नु पर्दा टिएसको पनि एकदमै फुल फर्ममा अहिले देखिरहेको छ, यो गेममा एकदमै राम्रो खेलिरहेको देख्न सकिन्छ। टिएस हाम्रो टिएएस, राम्रो टिएएस गाइस, ह्यासट्याग दिउँ त ल। अनि त्यसै गरी यहाँनिर हेर्न सकिन्छ भाइपरहरू एकदमै ओपन एरियामा हुनुहुन्छ। त्यहाँनिर एउटा सानो कम्पाउन्ड छ, त्यो कम्पाउन्ड लिएर बस्नुभएको छ, त्यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यसै गरी टिएएसको गाइसहरू पनि मुभ आउट गरिसकेका छन्। अनि zone sitting to or to team number 17 is the zone and team आफ्नै नेटले टिम आफै नक भएको यहाँ देख्न सकिन्छ गाइस। आफ्नै टिम आफै नक भएको थियो अनि पछि अर्को नेटले चाहिँ चारैजना सकियो जस्तो यहाँ मलाई लागिरहेको छ। चारैजना होइन, तिनजना सकिनु भएछ अनि एकजना मात्र हुनुहुन्छ यहाँनिर। अनि त्यसै गरी एकजनाले यहाँबाट फल ब्याक भनेर निक्लिसक्नु भएको छ एन्ड फल ब्याक पनि फाइनली भइसक्नुभयो। त्यसै गरी टिएस मिस्टर घोषले आइएनबीको अर्कोजना नक हान्नु भएको छ। टिएस रूपाली ब्रोले पनि काहीँ फाइट एकदमै फाइट लिएको जस्तो देख्न सकिन्छ। एन्ड भाइपर नागेन्द्रलाई नक हानिदिइसक्नु भएको छ। यहाँ आफ्नो टिम रिभाइभको लागि आउँदै हुनुहुन्छ भाइपरको ब्रो। अनि त्यसै गरी यहाँ हेर्नु पर्दा अब कति घुमिया भने। एन्ड त्यसै गरी यहाँ आएर हेर्न सकिन्छ गाइस, टिएसको रोयल ब्रोले यहाँनिर नक हानेर अर्कोतिर मुभ आउट गरेको हो न के हो। एन्ड अनि काकासी ब्रोहरू यहाँ छ, बिजीको ब्रोले एमओको ग्याङ सबै सकिएको देख्न सकिन्छ। एनबिसीकोले पनि हेल्प गरेको देख्न सकिन्छ यहाँनिर टिम वाइप गर्नको लागि। त्यसै गरी टिम नम्बर 11 एकदमै चाहिँ आफ्नो दामी भ्यू पाउने ठाउँबाट आइसकेको छन्। टिम नम्बर 20ले टिम नम्बर 17लाई धराप पार्ने ठाउँमा हुनुहुन्छ। अनि त्यसै गरी टिम नम्बर 18 भाइपर हुनुहुन्छ, त्यहाँनिर भाइपरहरूलाई पनि देख्न सकिन्छ। भाइपरहरू रिचको पछाडि हुनुहुन्छ, रिच एडभान्टेज मेबी अगर रिच माथि आउनुभयो भने रोयल ब्रोलाई यहाँले के अप्ठ्यारो पर्न सक्छ। एन्ड त्यसै गरी यहाँ आरएसएनको एक्लै हुनुहुन्छ, टिम नम्बर 16को आरएसएन मिसाइल ब्रो हुनुहुन्छ। एन्ड एडब्लुएम एनपिजी कमान्डोले चाहिँ गोलको एकजनालाई पुरै अमद्वारा फिनिस हानेको यहाँ देख्न सकिन्छ। त्यसै गरी यहाँ ब्यारेलको स्प्रे टिम नम्बर 8लाई and with DP and blasted the vehicle, but unfortunately got only damage, could not knock over NPG. Road ब्रोले टिआइबीको ग्याङलाई चाहिँ है नक हानिदिइसक्नु भएको सकेको छ। एनआइएनबी प्रवेशले भाइपर ब्रोलाई नकडाउन, खुकुरी रबले टिएनए सफललाई ग्रेनेड नक, टिआइबीको च्याम्प ओपी ब्रो पनि एडब्लुएमको द्वारा ढलिसक्नु भएको छ। अनि त्यसै गरी हिटानी बिबिसी पनि knock through the DP, Kakashi is OP and he is trying to the finish him rather than move out to the another side. He is maybe will be finished if this guy will be finished and knockdown हुनुहुन्छ। त्यसै गरी अर्कोजना टिम नम्बर 8को जोनमा गएर चाहिँ है क्राउच डाउन भइसक्नु भएको छ। त्यसलाई क्राउच भन्दैन, स्लिप भन्छ सरी।
अनि त्यसै गरी आइएनभीको 3जना तल देख्न सकिन्छ भने भाइपरको पनि तल हुनुहुन्छ, टिआइबीको एकजना हुनुहुन्छ, खुकुरी पनि हुनुहुन्छ यतातिर। अनि यतातिर टिआइबी एन्ड एनपिजीको पनि परिरहेको छ। एन्ड डिपीको एकदमै spray but did not connect. त्यहाँ आतङ्क तामुद्वारा एनटिजी नक एन्ड आतङ्क पिदोद्वारा। अनि त्यसै गरी टिएसको एकदमै राम्रो ठाउँमा होल्ड गरेर बसिराख्नु भएको छ। बिजीको ब्रो, बिजीको चारैजना हुनुहुन्छ। बिजी क्विन नक हुनुहुन्छ तर रिभाइभ गर्न जाँदै हुनुहुन्थ्यो, बट बिजी क्विनलाई एडब्लुएम दिनुभएको छ। उताबाट एडब्लुएमले फिनिस हानिदिइसकेका छन्। अनि त्यसै गरी यहाँनिर हुनुहुन्छ टिम नम्बर 20। अनि त्यसै गरी यहाँनिर टिम नम्बर ककासी ब्रोको हातमा मैले गन देख्न सकिरहेको छैन, बट अघि पनि लास्ट जोनमा सेम ग्लिच आएको थियो, अहिले पनि सेम ग्लिच आएको छ। यो ग्लिच कस्तो टाइपको ग्लिच हो भने DP got a shot from another way and Rupali has got knocked out and what happened, what happened, what the heck, what happened the guys here? And Rupali has got knocked out and NPG so close up from there. Rupali will not revive from, and because he is just very low. So and NPG Santosh also the low person, and there is, we can see here INC Kakashi only is there from the another hill, and the team number 17 BG is there, and TAS Royal is in the trouble, maybe he's in big trouble. And Flame Batas bro हुनुहुन्छ, Batas bro is in the coming from another way, and PG Commando has got damage from another way, and zone is moving out towards to, and so guys has to move out to safe zone. Let's check it out. And Flame will be, maybe he is trying to the healing challenge, but this will not successful. NPG is trying to connect bullets for the TAS Royal, but TAS Royal is the cover from this side, but another side he will got knocked out. And NTZ is knocked and finished, and NTZ is clear from NPG and Kukuri, and Kukuri also got knocked out. Kukuri is another, Kukuri Joker is coming for the revive, but TIVA is connecting bullet from other side for the Kukuri. And so INS Kakashi also has got knocked down, maybe he's knocked down, and TAS Rupa Royal is far away. And what happened, let's see. And can he revive or not, guys? Let's check it out. And maybe he's no, he will not revive because TAS Royal is in the trouble. He is the center of the any everywhere he's spotted from the everywhere, and so he's in the big trouble. And maybe he is in the zone, maybe literally zone. And INB as a god, INB got knockout. TIV and BG has a got knockout and the clear. And INB is the move out, and Kukuri also moving there. And I am going to just taking a down shot, and TAS is still on the safe. And what will be happen with the TAS? TAS in the big trouble, but he is now safe. Maybe he should go literally up ahead and then the sleep in the grass. He will be safe maybe and not. And TIV is also in the big trouble because it's so near. NPG is so close. If there one grenade and Kam tamam in one grenade. And NPG Kukri has a got knockout from the other side, and TAS is still alive, guys. And INB is coming. TAS has TAS go Get the one kill and what will happen? And he got in the no finish, and he also finished from the BG. अबे glitch glitch मेरो glitch guys, glitch, so sorry मागा डक्स glitch भयो। एन्ड त्यसै गरी यहाँनिर हेर्न सक्दाखेरि चाहिँ खुकुरी चाहिँ धरापमा परेको एनपिजे अनिसद्वारा अर्कोजना knock and NPJ Anis got knockout as well. What will be happen? And Khukuri is wiped out through the NPG, and NPG has two people is knocked down. NPG Santosh is still only one man is alive. Can he revive his team or not? This is the question mark for the this time. This is the 1v2 situation. If he is not revived his team, if he is revived successfully and heal up over the DR, then the BG clan will come. BG clan has to come to the zone as well because they are in the zone maybe. And so throwing the grenade and trying to the spotted the enemy. And one people may be revived, one is not, or what is two both guy is successfully revived, and 3v2 two situation is here at the last moment is romantic here where we going. So let's see what will happen, guys. And NPG and in the full form. NPG is in the full form, guys. So BG and BG has two people, and NPG has a 3 people, 3 way 2 situation. Everybody wants to chicken dinner. Let's see which team will be got the chicken. Maybe NPG has a extra advantage because they are OP grenade. BJ corner got the knockout. NPG commando also knockout. 1v2 1v1 को situation यहाँ देख्न सकिन्छ। BG को versus also knockdown and BG का crore is finished. And NPG BG have got the chicken dinner. NPG लाई त्यत्रो ड्यामेज हाने पनि खै त BG ले जितेछन् त बे। And finally, we have announced to the winner, winner chicken dinner. BG clan is a chicken dinner. Hi guys. And BG has 7 kill with the position number 1, and second position is NPG 5 7 5 6 11 12 14 kill, and Khukuri in third position, which has a 7 8 kill, and fourth position INB, which has a 5 6 kill, and TIS Gara also TIS and TIS is there with the 8 kill, and we each played well and they are played well. And TIB also has 4 kill and with the 6 number place, and Flame also in the 7th place. They have no on 0 kills, and Goal has a 2 kills, and with the 9 position Atanga has 8 kills, and 8 kills with, and the Hentai has 1 kills, and ENBY has a 4 kills with 12 number position, RS and 13 number position with the 0 kill, and TSN has a 1 kill with the 14 place, and Do has a 0 kill as well, MO has a 0 kill, 16 and 17 more, 80 has 0 kill as well. So today's what the game also has an over from here. So group chat my reply.
लास्ट गेम होला थियो होला त्यो गाइस, त्यो त लास्ट थियो होला। वेट।
हेलो हेलो,
काकासीले हेलो हेलो।
यो म्याच त सकियो होइन कि छ अझै?
सक्छु ब्रो, सक्छु।
सक्यो होइन? अर्कोको लागि टाइटल रेडी गरिदिउँ, टाइटल के राखिदिउँ भनेर।
ए ब्रोले रातिको पनि ब्रोले होस्ट गर्ने हो? ब्रो रातिको त्यो सेल्स इन्डियन टिमहरूको तिमीले होस्ट गर्ने हो? नाइस ब्रो, म पनि आउँछु स्पेक्ट, म पनि आउँछु।
के गड लाइक आउने रहेछ होइन, एट बिट आउने रहेछ होइन।
सेल्स आउने रहेछ होइन?
आयुष वाइटी
के लेखेको छ? 982 सब छ केटाहरूलाई सब गर्न भन है, भन त अरे। ए म्यासीलाई गएर सब सक्छ भनेर त जाउ त
कसलाई?
म्यासीलाई।
मलाई सब केटाकोमा मोड दियो त केटा। ब्रो हजुरकोमा पनि मलाई मोड बनाउनु त।
मलाई हो पठाउनु त।
कहाँ हुनुहुन्छ? म मेसेज गर्छु एक मिनट है। के लेखौँ? एन्डिङ मैले ब्रो मोड लेखेँ है।
ल।
नास्टीको च्यानल के छ?
मैले लिङ्क पठाएको छु हेर न ग्रुपमा।
Love from PVS squad. Ayush YT bro, thank you bro, thank you for the coming and joining.
मेरो खुलेन।
PMC अर्को म्याचको लाइभ आउँछ एकछिनमा गाइस है। Till then take care, bye है गाइस।